हेलो एभ्रिवान, योभन्दा अगाडिको क्लासमा अब हामीले एन्टी डेरिभेटिभ पनि सकायौँ। अब आजको क्लासमा चाहिँ हामीले एउटा नयाँ च्याप्टर लिएर आएका छौँ, म्याट्रिक्स भन्ने। सबैलाई धेरै जसोलाई चाहिँ यो सजिलो लाग्न सक्छ, तर सबैभन्दा मार्क्स तान्ने च्याप्टर भनेर पनि एन्टी डेरिभेटिभ यो भनेको चाहिँ म्याट्रिक्सलाई भनिन्छ। अब सजिलो छ भनेर छोड्नु त भएन यसलाई। अब हेर्नुहोस् कस्तो टाइपको क्वेसन आउँछ, कस्तो तरिकाको क्वेसन आउन सक्छ भनेपछि एक मार्क्सको चाहिँ कन्सिस्टेन्सी चेक गर्ने भनेर एक मार्क्सको क्वेसन आउन सक्छ। कन्सिस्टेन्सी छ कि इन्डिपेन्डेन्ट छ कि डिपेन्डेन्ट छ कि भनेर हामीले त्यो चेक गर्ने आउँछ एउटा। यो भनेको एमसिक्यूमा आउँछ। कस्तो टाइपको क्वेसन आउँदो रहेछ, एउटा चाहिँ एक मार्क्सको यो आउन सक्छ। अरू यो जुन क्वेसन छ नि, यिनी तिनवटा मेथडबाट, जुन मेथडबाट पनि सोध्न सक्छ। रो इक्विभ्यालेन्ट मेथडबाट पनि सोध्न सक्छ, म्याट्रिक्स मेथडबाट पनि सोध्न सक्छ। म्याट्रिक्स मेथड भनेको नै इन्भर्स मेथड हो, यो चाहिँ बुझ्नुपर्छ। फेरि धेरै जसोले इक्जाममा चाहिँ यही गल्ती गर्छ, फेरि म्याट्रिक्स मेथड भन्छ, फेरि कुन मेथडबाट गर्ने भनेर कन्फ्युज हुन्छ। तिनीहरूले त कसरी पढिरहेको हुन्छन् भन्दाखेरि सबैले इन्भर्स मेथड भनेर पढिरहेको हुन्छौँ, एक्कासी इक्जाममा म्याट्रिक्स मेथड आइन्छ, फेरि कुन मेथड गर्ने भनेर कन्फ्युज हुन सकिन्छ। त्यो कारणले गर्दाखेरि अर्को नाम पनि थाहा पाइराख्ने। अब क्रामर्स रुल भनेर त अब पढेकै हुन्छ, यो बुकमा अब यही लेखेको हुन्छ। अब यसलाई के पनि भनिँदो रहेछ भन्दाखेरि डिटर्मिनेन्ट मेथड पनि भनिन्छ। यो चाहिँ कति भन्दाखेरि 3 देखि 4 मार्क्ससम्मको आउन सक्छ। कहिलेकाहीँ चाहिँ यो तिनवटा मेथड छ नि, जुन यो म्याट्रिक्स गर्ने तिनवटा मेथड छन्, यो चाहिँ कहिलेकाहीँ 5 मार्क्सको पनि सोध्न सक्छ। एक मार्क्सको चाहिँ एमसिक्यू आउन सक्छ, कन्सिस्टेन्सी पत्ता लगाउने चेक गर्ने भनेर आउन सक्छ। अब फर्स्टमा चाहिँ अब हामी के पढ्छौँ भन्दाखेरि कन्सिस्टेन्सी भनेको के रहेछ, कसरी पत्ता लगाउने, कन्सिस्टेन्सी छ कि छैन, डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ, त्यो पत्ता लगाउनुको लागि हामीले फर्स्टमा चाहिँ त्यसको बारेमा पढ्छौँ। मैले यहाँ केही इक्जाम्पलहरू लिएर आएको छु। अब कुन कन्सिस्टेन्सी छ, कुन डिपेन्डेन्ट छ, अब त्यो चाहिँ हेरौँ एकचोटि। अब हेर्नुहोस् त, पहिला चाहिँ यो बी नम्बर क्वेसनबाट गरौँ हामी। बी नम्बर क्वेसनमा कस्तो छ भन्दाखेरि x minus y equals to 9, x minus y equals to 2 छ। यसमा के छ भन्दाखेरि यस्तो टाइपको क्वेसनलाई यदि तपाईँले सल्भ गर्नुभयो भनेपछि, सल्भ गर्दाखेरि प्लट गर्नुभयो, कुनै पनि ग्राफमा प्लट गर्नुभयो भनेपछि यसको चाहिँ कस्तो आउँछ भन्दाखेरि यो प्यारलल आउँछ कि, यसको प्यारलल लाइन बन्छ। यसमा कुनै पनि ग्राफमा तपाईँले प्लट गर्नुभयो भने यो प्यारलल भएर आउँछ कि, कुनै पनि नेभर इन्टरसेक्ट, कुनै पनि कहिल्यै पनि यो चाहिँ इन्टरसेक्ट हुँदैन, कहिले पनि के हुँदैन, इन्टरसेक्ट हुँदैन, यो सधैँ प्यारलल मात्रै हुन्छ यस्तो टाइपमा। यो यस्तो सधैँ प्यारलल हुनेलाई के भनिन्छ भन्दाखेरि यो भनेको इन्डिपेन्डेन्ट इन्कन्सिस्टेन्सी भनेर बुझ्नु पर्यो। कहिल्यै पनि इन्टरसेक्ट नहुने, सधैँ प्यारलल हुने लाइन, यो प्यारलल लाइन कहिले इन्टरसेक्ट हुन्छ, कहिले पनि इन्टरसेक्ट हुँदैन। इन्टरसेक्ट नहुनेलाई के बुझ्नु पर्यो भन्दाखेरि हामीले यो भनेको चाहिँ इन्कन्सिस्टेन्ट, यो भनेको चाहिँ इन्कन्सिस्टेन्ट छ, यो भनेको चाहिँ इन्डिपेन्डेन्ट छ, इन्डिपेन्डेन्ट छ, इन्कन्सिस्टेन्ट छ। यो भनेको इन्डिपेन्डेन्ट छ, इन्कन्सिस्टेन्ट छ भनेर बुझ्नु पर्यो हामीले यस्तो लाइनलाई। यदि यसलाई सल्भ गरेर तपाईँले प्लट गर्नुभयो भने ग्राफमा यस्तो देखिन्छ। अब यो टाइपको क्वेसन हेर्नुहोस् त, यसलाई हामीले सल्भ त गर्न सक्छौँ, यसलाई सल्भ गर्दाखेरि सोल्युसन पनि आउँछ। यसलाई तपाईँले सल्भ गर्नुहोस्, सल्भ गरेपछि यसको सोल्युसन पनि निकाल्नु सक्नुहुन्छ। यसको सोल्युसन निकालेपछि तपाईँहरूले कस्तो निकाल्नुहुन्छ भनेपछि एक्सको भ्यालु निकाल्नुहुन्छ एउटा, अनि वाइको भ्यालु निकाल्नुहुन्छ एउटा, एउटा एक्सको भ्यालु निकाल्नुहुन्छ, एउटा वाइको भ्यालु निकाल्नुहुन्छ। सल्भ त गर्न सकिन्छ, यसलाई सल्भ गर्न सकिन्छ। सल्भ गर्न सकिन्छ भन्नासाथ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो कन्सिस्टेन्ट छ है। सल्भ भनेको के, हामीले सल्भ गर्न सक्छौँ भन्ने क्वेसनलाई त्यसलाई के भन्ने, त्यो भनेको कन्सिस्टेन्ट छ है भनेर बुझ्नु पर्यो। के छ, यसलाई सल्भ गर्न सकिन्छ, यो एउटा कन्सिस्टेन्ट भयो। यो भनेको कन्सिस्टेन्सी रहेछ यो। अब यसलाई सल्भ त गर्न सकिन्छ, तर एक्सको भ्यालु पनि एउटै आउँछ, वाइको भ्यालु पनि एउटै आउँछ। अब यस्तो कन्डिसनमा चाहिँ एउटा मात्रै भ्यालु आउँछ भनेपछि यो त के हुने भयो, यो त एउटा ठाउँमा मात्रै इन्टरसेक्ट हुने भयो कि भएन, एउटा पोइन्टमा मात्रै इन्टरसेक्ट हुन्छ। एउटा मात्र पोइन्टमा इन्टरसेक्ट हुन्छ भने त्यसलाई के भनिन्छ, इन्डिपेन्डेन्ट भनिन्छ। एउटा पोइन्टमा मात्र इन्टरसेक्ट हुन्छ भने त्यसलाई भनिन्छ इन्डिपेन्डेन्ट। त्यसलाई के भनिन्छ, इन्डिपेन्डेन्ट भनिन्छ। अब यो क्वेसनलाई हेर्नुहोस् त, यो क्वेसनलाई सी नम्बरकोलाई, यसलाई यदि हामीले यो इक्वेसनलाई, यो इक्वेसन I suppose गरौँ, यसलाई इक्वेसन आइआई सपोज गरौँ। यदि यो इक्वेसन आईलाई हामीले टूले मल्टिप्लिकेसन गर्दाखेरि इक्वेसन 2 आउँछ कि आउँदैन? इक्वेसन आइआई आउँछ कि आउँदैन? इक्वेसन आइआई आउँछ। यदि कुनै पनि दुई मध्ये यदि यो इक्वेसनलाई चाहिँ हामीले टूले डिभाइड गर्दै गयौँ भनेपछि इक्वेसन I आउँछ कि आउँदैन? आउँछ। इक्वेसनलाई डिभाइड वा मल्टिप्लिकेसन गर्दाखेरि अर्को इक्वेसन आउँछ भने यसलाई मल्टिप्लाई टूले गर्दाखेरि यो आउँछ, यसलाई टूले डिभाइड गर्दाखेरि यो आउँछ। मल्टिप्लाई अथवा डिभाइड गर्दाखेरि अर्को इक्वेसन आउँछ भने त्यस्तो टाइपको इक्वेसनलाई के भनिन्छ? कन्सिस्टेन्सी इक्वेसन अथवा डिपेन्डेन्सी इक्वेसन भनेर भनिन्छ। यतिसम्म बुझ्नुभयो होला। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले ग्राफमा प्लट गऱ्यौँ भनेपछि एउटा कुनै पनि हामीले लाइन निकाल्यौँ भनेपछि एउटा यो लाइन भयो, एउटा यो लाइन भयो, अर्को लाइन पनि यसकै माथि जान्छ कि एउटा लाइन माथि अर्को लाइन गइरहेको हुन्छ। यसमा त कति हुन्छ, यसको त इन्टरसेक्ट यहाँनिर पनि इन्टरसेक्ट भएको हुन्छ, यहाँनिर पनि जुनसुकै पोइन्टमा पनि यसको इन्टरसेक्ट भएको हुन्छ। एक वा एकभन्दा एकमा चाहिँ मानिँदैन, एकभन्दा बढी पोइन्टमा चाहिँ इन्टरसेक्ट भएको छ भने त्यसलाई चाहिँ डिपेन्डेन्सी भनेर भनिन्छ। यसमा त बुझ्नुपर्ने यति कुरा हो। यति बुझेर एक मार्क्स आउँछ भनेपछि यसलाई त इग्नोर गर्नु भएन, यसलाई चाहिँ बुझ्नु पर्यो। अब एक मार्क्स यो भनेको चाहिँ मार्क्स तान्ने च्याप्टर नै म्याट्रिक्स हो है, एकदम सजिलो पनि छ, धेरै जसोलाई आउँछ पनि होला यो च्याप्टर। अब हेर्नुहोस् क्वेसनतिर लागौँ। अब चाहिँ फर्स्टमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि रो इक्विभ्यालेन्ट म्याट्रिक्स गर्नेछौँ। यो चाहिँ तिमीहरूको लागि नयाँ टपिक पनि हुनसक्छ है, किन भन्दाखेरि हामीले क्लास इलेभेनमा क्लास टुवेल्भमा आएर चाहिँ पढ्नु नै पर्छ। इलेभेनसम्म हामीले चाहिँ रो इक्विभ्यालेन्ट म्याट्रिक्स भनेर चाहिँ हामीले पढेका थिएनौँ। त्योभन्दा अगाडिको क्लासमा 9 10मा पढ्दाखेरि चाहिँ हामीले इन्भर्स मेथड भनेर पढेका थियौँ, एउटा क्रामर्स रुल भनेर हामीले सानैदेखि पढ्दै आएको कुरा हो। यो चाहिँ यसमा चाहिँ नयाँ टपिक हुनसक्छ, गाह्रो लाग्न सक्छ यदि पढ्नु भएको छैन भने, कन्सेप्ट बुझ्नु भएको छैन भने। अब कन्सेप्ट बुझ्नुहुनेछ, एकदम सजिलो लाग्नेछ, एकदम सजिलो पनि छ यो कन्सेप्ट मात्रै बुझ्नुपर्ने हो। हामीले के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा म यो क्वेसन सल्भ गर्नुभन्दा पहिला म एउटा सानो कुरा भन्न चाहन्छु। के भन्छु भन्दाखेरि यता हेर्नुहोस् त, यो भनेको 3 इन्टु 3 को म्याट्रिक्समा यस्तो फर्ममा भएको म्याट्रिक्स 3 इन्टु 3 को फर्ममा छ कि छैन यो म्याट्रिक्स छ। यस्तो फर्ममा भएको म्याट्रिक्सलाई चाहिँ हामीले फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् त यता, हामीले यसलाई यो जुन यसको यो डायगोनल छ नि, यो डायगोनललाई चाहिँ हामीले जसरी भए पनि 1 बनाउनुपर्छ। पहिलो रुल यो बुझ्नुपर्छ तपाईँहरूले। रुल बुझ्दाखेरि डायगोनललाई फर्स्टमा हामीले के बनाउने, सबैलाई यो डायगोनलमा जे पनि छ नि यसलाई सबैलाई हामीले 1 बनाउनुपर्छ। बाँकी बचेको जुन छ नि यो बी भयो, सी भयो, डी भयो, एफ भयो, जी भयो, एच भयो, यो सबैलाई हामीले के बनाउनुपर्छ, 0 बनाउनुपर्छ। बाँकीकोलाई के बनाउनुपर्छ, हामीले 0 बनाउनुपर्छ। बाँकीकोलाई हामी सबैले के मान्नुपर्छ, 0 बनाउनुपर्छ जसरी भए पनि, चाहे प्लस गर्नुहोस्, चाहे मल्टिप्लाई गर्नुहोस्, चाहे डिभाइड गर्नुहोस्, चाहे जे गर्नुहुन्छ गर्नुहोस्, तर के बनाउनु पर्यो, बाँकीलाई 0 बनाउनु पर्यो। यो डायगोनललाई मात्रै हामीले हो सबैलाई यो डायगोनलमा जुन जुन छ नि यसमा पनि 1 निकाल्नु पर्यो, यसमा पनि 1 निकाल्नु पर्यो, यसमा पनि 1 निकाल्नु पर्यो। अब यति बुझ्नुभयो भने अब यो क्वेसनमा जाउँ, मजाले बुझ्नुहुन्छ। अब हेर्नुहोस्, अब क्वेसनले दिएको यो क्वेसन चाहिँ जिगज्यागमा छ। अब यसलाई फर्स्टमा चाहिँ हामी यो क्वेसनलाई मिलाऊँ है। क्वेसन कस्तो छ भन्दाखेरि हेर्नुहोस् त, 4x solution लेखिहालौँ। Solution question 4x minus 5y plus 2z equals to 1, एउटा इक्वेसन यस्तो छ। अर्को इक्वेसनमा के छ, 3x त छ, अब यसमा कुनैमा y छ, y त छैन, त्यो कारणले गर्दाखेरि 0y माने मैले। अब z equals to भन्दा यतातिर आउँदाखेरि के हुन्छ, यो भनेको माइनस भयो, minus 4z equals to minus 10 equals to भन्दा उता नै राख्यौँ, यो भनेको इक्वेसन आइआई भयो। अब यसमा के छ अर्को क्वेसन, अर्कोमा के छ भन्दा यसमा कतै y x छ, x छैन भनेपछि मैले यसलाई 0x माने। यो भनेको 2081 मा सोधेको क्वेसन हो है। अनि त्यसपछि अब के छ, y छ, y भनेको 2y छ। अब z equals to भन्दा यता आउँदाखेरि minus 3z equals to minus 6, यो भनेको इक्वेसन थर्ड। यतिसम्म बुझ्नुभयो होला। मैले के गरेँ भन्दाखेरि इक्वल्स टु भन्दा यता भएको जुन यो भेरिएबलहरू छन् नि त्यसलाई पनि मैले इक्वल्स टु भन्दा उता साइडमा लगेँ, अरू बचेको कन्सटेन्ट टर्महरूलाई चाहिँ एउटा साइडमा राखेँ। यतिसम्म बुझ्नुभयो होला। अब यति बुझियो भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, अब म्याट्रिक्सलाई चाहिँ हामीले एउटा म्याट्रिक्स फर्ममा लेख्छौँ, एगुमेन्टेड गर्छौँ हामी यसलाई। यसलाई एगुमेन्टेड गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब यतातिर चाहिँ हामी एक्स कोफिसियन्टहरू लेख्छौँ, एक्स कोफिसियन्टहरू 3 0, यसमा चाहिँ वाइको लेख्छौँ। वाइमा के छ, -5 छ एउटा, एउटा 0 छ, अर्को भनेको चाहिँ 2 छ। अनि यतातिर जेडमा के छ, जेडको कोफिसियन्टहरू यसमा लेख्छौँ हामी। जेडमा एउटा -4 छ, एउटा -3 छ, यतिसम्म बुझ्नुभयो होला। यसमा चाहिँ हामी डट पनि दिन सक्छौँ यसरी, नभए हामी यसलाई सिधा लाइन पनि तान्न सक्छौँ। हामी यसलाई के पनि गर्न सक्छौँ, सिधा लाइन पनि तान्न सक्छौँ। अब यसमा लास्टमा यो डटभन्दा साइडमा के लेख्ने भन्दाखेरि यो साइडमा जुन छ नि यसमा भएका कन्सटेन्ट टर्महरू चाहिँ हामी यो साइडमा लेख्छौँ। 1 छ एउटा कन्सटेन्ट टर्म, एउटा के छ, एउटा -10 छ, एउटा के छ, एउटा -6 छ। हामीले यतिसम्म लेख्यौँ। यतिसम्म बुझ्नुभयो होला। यतिसम्म हामीले केही पनि गरेका छैनौँ। हामीले के गर्यौँ भन्दाखेरि एक्स कोफिसियन्टलाई फर्स्टमा राख्यौँ, वाइ कोफिसियन्टलाई सेकेन्डमा राख्यौँ, अनि थर्डमा के राख्यौँ भन्दाखेरि जेड कोफिसियन्टलाई राख्यौँ, अनि डट डट दिएर हामीले सबभन्दा यो साइडमा के राख्यौँ, कन्सटेन्ट टर्महरू चाहिँ साइडमा राख्यौँ। यतिसम्म गऱ्यौँ। अब हेर्नुहोस्, यतिसम्म भइसकेपछि अब मैले के भनेको थिएँ भन्दाखेरि हामीले त जसरी भए पनि यो छ नि डायगोनल, यो डायगोनललाई त 1 बनाउनु पर्नेछ, अरू सबैलाई के बनाउनु पर्नेछ, अरू सबैलाई 0 बनाउनु पर्नेछ। बाँकी यताको आन्सर जे आउँछ नि पछि यसलाई सल्भ गर्दाखेरि यो डायगोनललाई 1 निकालेर अरू सबैलाई 0 निकाल्दाखेरि बाँकीको आन्सर जुन आउँछ नि त्यही नै हो, एक्सको भ्यालु, वाइको भ्यालु, जेडको भ्यालु त्यही नै हुनेछ। अब हेर्नुहोस् त यता ABCDEFGHI यस्तो छ भने अब यसलाई हामीले कसरी सल्भ गर्ने भन्दाखेरि हेर्नुहोस् त, फर्स्टमा चाहिँ हामीले यो एकदम बुझ्नु है। यहाँ बुझिसकेपछि मैले क्वेसन सल्भ गर्नुभन्दा पहिला तपाईँहरूले गर्न सक्नुहुन्छ यदि बुझ्नुभयो भने। हामीले कसरी सल्भ गर्ने भन्दाखेरि यो गाह्रो लाग्नुको कारण के हो यहाँनिर छ, यति बुझ्नुभयो भने सजिलो तरिकाले गर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामीले यसलाई के गर्ने भन्दाखेरि त्रिशूल रुल पनि भन्छौँ कि रो म्याट्रिक्स गर्दाखेरि हामीले त्रिशूल रुल चाहिँ फलो गर्नुपर्छ। हेर्नुहोस्, फर्स्टमा हामीले के गर्ने, यसलाई सल्भ गर्ने, यसमा 1 निकाल्ने, यसमा 1 निकाल्ने, यो बाँकीकोमा के के निकाल्नु छ, 0 0 निकाल्नु पर्नेछ। फर्स्टमा यो गर्ने। त्यसपछि के गर्ने भन्दाखेरि फर्स्टमा यता, त्यसपछि चाहिँ यतातिर जाने, यसमा पनि के निकाल्नु छ, यसमा पनि त 1 निकाल्नु छ, यो डायगोनलमा त सबैमा 1 निकाल्नु पर्ने हो, यसमा पनि 1 निकाल्नु पर्ने हो। फर्स्टमा यो लाइनमा जाने, त्यसपछि यता जाने, त्यसपछि फेरि तल यसलाई सल्भ गर्ने, यसमा के निकाल्ने, 0 निकाल्ने, यसमा 0 निकाल्ने। अनि यसपछि चाहिँ हामी कता जान्छौँ, यता जान्छौँ, यसमा 1 निकाल्ने, अरू बाँकीकोमा त्यसपछि यता जान्छौँ, यो दुईटामा हामीले 0 0 निकाल्नु पर्ने हुन्छ। अनि त्यसपछि हामी यता जान्छौँ। हामीले यो रुल फलो गऱ्यौँ भनेपछि मात्र हामीले भनेको आन्सर आउँछ, नत्र चाहिँ हामीलाई धेरै गाह्रो पर्छ आन्सर निकाल्न, जहाँसम्म त आन्सर नै आउँदैन, तपाईँले गरेको कन्सेप्ट गलत हुनसक्छ। फर्स्टमा हामीले के गर्ने भन्यौँ, फर्स्टमा चाहिँ हामीले अब हेर्नुहोस् त, यो फर्स्टमा चाहिँ हामीले माथिबाट यसलाई चाहिँ हामीले 1 निकाल्ने, बाँकीकोलाई के निकाल्ने, 0 0 निकाल्ने फर्स्टमा, यो याद गर्नुहोस्। त्यसपछि चाहिँ हामीले मैले के भनेको छु, फर्स्टको कुरा त याद छ नि हजुरहरूलाई, मैले के भनेको छु, डायगोनल छ नि, यो डायगोनल यो भयो, ई भयो, अनि एउटा आई भयो, यसमा चाहिँ जसरी भए पनि 1 निकाल्ने, बाँकीकोमा 0 निकाल्ने। अब रुल के फलो गर्ने, सिधा त्रिशूल रुल फलो गर्ने, त्यसपछि माथि जाने, त्यसपछि यसमा आउँछ, त्यसपछि आईमा आउँछ यसदेखि, अनि आईदेखि के जान्छ, माथि जान्छ, बाँकी लास्टमा रहेको यो बीलाई लास्टमा गर्ने। यति बुझ्नुभयो भने अब सजिलै तरिकाले आन्सर निकाल्न सक्नुहुन्छ। मैले यो क्वेसनमा चाहिँ यो बुझाएँ, अब नेक्स्ट क्वेसनबाट चाहिँ म सरासर गर्छु है। अब हेर्नुहोस् के गर्ने, यसमा त हामीले जसरी भए पनि 1 निकाल्नु पर्नेछ, यसमा त अब हामीलाई जसरी भए पनि 1 निकाल्नु छ फोरलाई। अब 1 बनाउनुको लागि के गर्ने, कि त प्लस गर्नुहोस् या माइनस गर्नुहोस्, जसरी हुन्छ यसमा 1 निकाल्नु पर्यो। मैले के गर्छु भन्दाखेरि यो भनेको रो 1 भइहाल्यो, यो भनेको रो 2 भइहाल्यो, यो भनेको रो 3 भइहाल्यो। अब हेर्नुहोस् मैले के गर्छु भन्दाखेरि रो वानमा चाहिएको नि 1 त अरूलाई चाहिँ बिर्सुनुहोस्, अब सबभन्दा पहिला हामीलाई निकाल्नु पर्ने यसमा छ, अरू सबैलाई बिर्सिनुहोस्। अब के गरेँ भन्दाखेरि मैले रो 1 माइनस रो 2 गरेँ। हेर्नुहोस् त, रो 1 माइनस रो 2 गरेँ, यो बुझ्नुभयो कि बुझ्नु भएन? रो 1मा के छ, रो 1को फर्स्टमा मलाई त चाहिएको यो फोरमा त 1 चाहिएको हो नि। अब फोरमा रो 1मा के छ, रो 1मा 4 छ, रो 1मा 4 छ भनेपछि अब रो 2मा के छ हेर्नुहोस्, ठ्याक्कै तल हेर्नुहोस् है, यसको अरू रोमा हेर्ने होइन, फेरि यता यता हेर्न मिल्दैन, ठ्याक्कै त्यसको तल रो 2मा हेर्नुहोस् यो 3 छ, माइनस 3 गर्दाखेरि के आउँदो रहेछ, यो भनेको 1 आयो कि आएन, 1 आयो। हामीलाई चाहिने भनेको नै रो 1मा के आयो, रो 1मा 1 आयो कि आएन, आयो। हामीलाई चाहिने भनेको रो वानको फर्स्टमा के चाहिएको, हामीलाई 1 चाहिएको, त्यसैले यसरी बुझ्ने। अब हेर्नुहोस्, यति भएपछि अब यसमा के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, अब रो वानमा यसमा 1 आयो। अब रो वानको कुरा छ भने रो वानलाई मात्रै हेर्नु होला है, फर्स्टमा रो वानमा हेर्नु, रो वानलाई हेर्नु होला, अरूलाई जस्ताको त्यस्तै लेखिदिनु। फर्स्टमा अरूलाई जस्ताको त्यस्तै लेखिदिनु यसमा, किनकि रो वानको कुरा छ, रो वानलाई मात्रै छोड्नुहोस्, रो वानको भ्यालु चेन्ज हुनसक्छ, तर अरूको त कुरा आएको छैन नि, हामीले त्यहाँ रो वानको कुरा गरिरहेको छौँ, त्यसैले अरूलाई जस्ताको त्यस्तै लेखिदिनुहोस् एकचोटि। अब हेर्नुहोस्, अब के हुन्छ भन्दाखेरि यसलाई नै हेरेर हामीले सल्भ गर्ने हो है। अब रो वानमा के छ हेर्नुहोस् त, यो भनेको -5 छ कि छैन? रो वानमा -5 छ, माइनस अब 0 गर्दाखेरि के हुन्छ, यो भनेको -5 नै हुन्छ, यो भनेको -5 -5 जस्ताको त्यस्तै लेखेँ। अब हेर्नुहोस् त, रो वानमा के छ, अब यहाँ रो वानमा के छ हेर्नु, रो वानमा 2 छ, रो वानमा 2 छ भनेपछि रो टूमा के रहेछ, रो टूमा -4 छ, -4 छ कि छैन, छ, इक्वल्स टु के हुँदो रहेछ, यो 6 हुँदो रहेछ, यसको ठाउँमा हामीले 6 लेख्यौँ। अब यसमा के हुँदो रहेछ भन्दाखेरि हेर्नुहोस् त, रो वानमा के छ, रो वानमा है, यसमा हेर्नुहोस् पहिला रो वानमा के छ, रो वानमा त 1 छ, अनि माइनस गर्ने रो टूमा रो टू छ, त्यसपछि रो टूमा के रहेछ, -10 छ, -10 छ भनेपछि के हुँदो रहेछ, 1 प्लस 10 इक्वल्स टु यो भनेको 11 भयो कि भएन, यो भनेको 11 आयो। त्यो कारणले गर्दाखेरि हामीले यहाँ के लेख्यौँ, 11 लेख्यौँ। यतिसम्म बुझ्नुभयो होला, यतिसम्म बुझियो भने सजिलो हुन्छ। अब हेर्नुहोस्, अब आधा आधा स्टेप चाहिँ यसपछिको चाहिँ हामी यता लेख्नेछौँ। अब हामीलाई के चाहियो भनेपछि अब हामीले यसलाई त 1 बनायौँ। अब मैले के भनेको थिएँ, अब हामीले त्रिशूल रुल त फलो गर्नु पर्यो, त्यसको लागि यसमा 0 बनाउनु पर्यो, यसमा 0 बनाउनु पर्यो, तर यसमा त अलरेडी 0 छ। फर्स्टमा यो 3लाई 0 बनाउनु पर्यो। अब 3लाई 0 बनाउनुको लागि म के गर्छु भन्दाखेरि हेर्नुहोस् त, यो 3 भनेको केमा छ, 3 भनेको त रो टूमा छ कि छैन, रो वानमा त यो भइहाल्यो, रो टूमा छ 3। त्यो कारणले गर्दाखेरि रो टूमा रो टू माइनस 3 रो वान गर्दाखेरि यसमा 0 आउँछ कि आउँदैन हेरौँ है एकचोटि। अब हेर्नुहोस् मैले लेखेको ठिक छ कि छैन हेरौँ। रो टूमा के छ, रो टूमा 3 छ कि छैन, रो टूमा 3 छ, माइनस 3 गरेँ इन्टु रो वानमा के छ, ठ्याक्कै यसको माथि रो वानमा के रहेछ, रो वानमा 1 छ, यो भनेको के रहेछ यसमा, यो भनेको 1 हो। 3 माइनस 3 इक्वल्स टु 0 भयो कि भएन, यसमा 0 भयो कि भएन, भयो। अरू के हुन्छ त्यसलाई मतलब नदिने, अरू के हुन्छ त्यसलाई अहिले इग्नोर गर्ने, जे भ्यालु आउँछ त्यो राख्दै जाने हो, एकदम स्टेप बाई स्टेप फलो गर्दै जाने हो। हामीले यो निकाल्यौँ, अब हामी यस्तो स्टेपमा जान्छौँ कि पहिला त्रिशूल, पहिला फर्स्टमा यस्तो जाने। अब के हुँदो रहेछ हेर्नुहोस् त, अब यसमा चाहिँ रो टूको कुरा छ भने एकदम ध्यान दिएर बुझ्नुहोस् है, यसमा रो टूको कुरा छ भने अब अरूलाई चाहिँ जस्ताको त्यस्तै लेख्ने, रो टूलाई मात्रै छोडिदिनुहोस्। रो टूमा मात्रै चेन्ज आउँछ कि अहिले यो रो टूको कुरा छ भने रो टूमा मात्रै कुरा आउँछ, चेन्ज आउँछ, अरूमा केमा पनि चेन्ज आउँदैन। त्यो कारणले गर्दाखेरि मैले रो वानमा जे छ जस्ताको त्यस्तै लेख्थेँ, 1 छ, -5 छ, 6 छ, 11 छ। रो थ्रीमा के छ, 0 छ, 2 छ, -3 छ, -6 छ। अब रो टूमा पो चेन्ज आउने हो। अब यसमा के हुँदो रहेछ, यसमा अहिले भर्खरै हामीले सल्भ गरेको थियौँ, यसमा 0 भयो। अब यो 0मा हेर्नुहोस् त, अब यसलाई हेर्नुहोस् है, रो टूमा के छ, रो टूमा के छ, 0 छ, 0 माइनस 3, रो वानमा के छ, 0को ठ्याक्कै माथि -5 छ, इन्टु -5 के रहेछ यसमा, -3 इन्टु -5 गर्दाखेरि के हुन्छ, माइनस माइनस प्लस हुन्छ, यो भनेको 15 भयो कि भएन, 15 भयो। त्यो कारणले गर्दाखेरि हामीले यसमा 15 लेख्यौँ, 15 लेख्यौँ। अब सेम तरिकाले अब अर्को हेरौँ, अब रो टूमा के छ, अब यसको पालो आयो नि, अब यसको पालो हेर्नुहोस् त, यसको पालो आयो। यसमा रो टूमा के छ, रो टूमा छ -4 छ, रो टूमा -4 छ, -3 इन्टु रो वानमा ठ्याक्कै फोरको माथि रो वानमा के छ, 6 छ, इक्वल्स टु के हुँदो रहेछ, -4 इन्टु यो भनेको कति रहेछ, -18 भयो, इक्वल्स टु कति रहेछ, -22 भयो कि भएन। त्यसैले मैले यहाँ चाहिँ के लेखेँ, -22 लेखेँ। अब यसमा के हुँदो रहेछ, -10 त छ त्यसमा। अब हेर्नुहोस्, माइनस रो टूमा के छ, रो टूमा -10 छ कि छैन, रो टूमा -10 छ, -3 इन्टु रो वानमा के छ, यसको माथि ठ्याक्कै रो वानमा 11 छ, यसको भ्यालु कति हुँदो रहेछ, यसको भ्यालु चाहिँ 43 हुन्छ माइनस, यसको भ्यालु के रहेछ यसमा माइनस 43। यति बुझ्नुभयो होला। अब यति बुझियो भने अब हेर्नुहोस् त, यो लाइन त सल्भ भयो कि भएन? मैले के भनेको थिएँ, डायगोनल मात्रै 1 अरू सबै 0, डायगोनल मात्रै 1 अरू सबै 0 भने यो दुईटा 0 भइसक्यो। अब हामी यो स्टेपमा पुगिसक्यौँ कि पुगिसकेनौँ? हामी यो स्टेपमा पुगिसकेका छौँ। हेर, यो पनि 1 भयो, 0 0 भयो। अब त्रिशूल रुल फलो गर्नुको लागि यसमा जाने। अब त्यसको लागि के गर्नुपर्ने, यसमा चाहिँ अब यसलाई 1 बनाउनुको लागि हामीले यो भनेको कुन रोमा छ, यो R2 Roma छ कि रो टूमा छ कि छैन? रो टूमा छ भने मैले के गरेँ भन्दाखेरि रो टू बाई 15 गर्दाखेरि हुन्छ कि हुन्न? हेर्नुहोस् त, रो टूमा के छ यसमा, यसलाई मात्रै हेर्ने, हामीले चेन्ज गर्ने भनेको हामी एकदम स्टेप बाई स्टेप फलो गर्नुपर्छ। हामीले फेरि डाइरेक्ट यसलाई गएर 1 बनाउन मिल्दैन, त्यसरी हामीले रुल चाहिँ फलो गर्नुपर्छ, त्रिशूल रुल। कुन रुल? त्रिशूल रुल। अब हेर्नुहोस्, अब R2 भनेको के छ, हामीले त यो सल्भ गरिसक्यौँ यो लाइन। अब हामी पुगेका छौँ 15मा पुग्यौँ, यस्तो पुग्यौँ। अब हामी हेर्नुहोस् 15मा पुगेछौँ। R2मा के छ, R2मा त 15 छ। अब हामीले यसलाई नै डिभाइड 15 गरेपछि यो 1 आउँछ कि आउँदैन? 1 आउँछ। यसरी 1 निकाल्यौँ हामीले। अब यसलाई यहाँ तल लेखौँ, हेर्नुहोस्। अब R2 को कुरा छ भने अरू जुन यो R2 को रो टूको कुरा छ भने रो वान र रो थ्रीलाई जस्ताको त्यस्तै फर्स्टमा लेखिदिनुहोस्। रो वान र रो थ्रीलाई जस्ताको त्यस्तै लेखिदिने। अब रो वान र रो थ्रीलाई मैले जस्ताको त्यस्तै लेखिदिएँ। अब हेर्नुहोस्, यतिसम्म भयो भने अब यसमा के हुँदो रहेछ, यसको 0 नै हुन्छ। यसमा R2मा 0, R2 को भ्यालु 0 बाई 15 भनेको 0 नै हुन्छ। अब यसमा 15 राख्दाखेरि यसमा 1 हुन्छ। यसमा डिभाइड भनेको R2 भनेको 22 छ, 22लाई 50ले डिभाइड गर्दाखेरि के हुन्छ, माइनस 22 बाई 15 नै हुन्छ। अनि के छ अर्को, 43 छ, minus 43, minus 43, minus 43 by 15 नै हुन्छ यहाँ। यतिसम्म बुझियो होला। अब यतिसम्म बुझियो भने अब हामी नेक्स्ट स्टेपमा जाउँ। हेर्नुहोस् त, यसमा अब हामीले के गर्यौँ, यो स्टेप फलो गरिसक्यौँ, एउटा रुल यहाँ सकायौँ। अब हामीले त यसलाई अब यस्तो त्रिशूल रुल फलो गर्ने हो नि, त्यसको कारणले गर्दाखेरि अब हामीले यसलाई पनि के बनाउनु पर्यो, यसलाई पनि 0 बनाउनु पर्यो कि परेन? पर्यो। अरू सबैलाई त 0 बनाउने हो। अब यसलाई 0 बनाउनुको लागि यो कुन रोमा छ, यो त रो थर्डमा छ। रो थर्डमा छ भने रो थ्रीमा भएको टूलाई 0 बनाउनुको लागि रो थ्री माइनस यसमा यो भनेको टू are one are two गर्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, यस्तो गर्दाखेरि यो 0 आउने भयो कि भएन? यति भन्नुहोस् पहिला, यो 0 आउँछ कि आउँदैन? यसको ठाउँमा निकाल्न सक्छौ कि सक्दैन? हेर्नुहोस् त, एकचोटि हेरौँ है। आर थ्रीमा के छ, आर थ्रीमा टू छ कि छैन? छ। माइनस गऱ्यौँ, टू जस्ताको त्यस्तै लेख्यौँ। अब आर टूमा के छ, यसको ठ्याक्कै आर टूमा हेर्ने, फेरि यताको आर टूलाई हेर्ने मिल्दैन। Are two यसको ठ्याक्कै माथिको आर टूमा के छ, 1 छ। इन्टु 1 गर्दाखेरि के हुन्छ यसमा, टूको जस्ताको त्यस्तै माइनस टू वान जा टू, यो भनेको कति भयो, 0 भयो कि भएन? 0। हामीलाई चाहिएको 0 हो। त्यसको मतलब हामीले यो जुन रुल फलो गरिरहेको छौँ नि एकदम ठिक छ। अब हेर्नुहोस्, अब यसमा चाहिँ कुन रोको कुरा छ पहिला त्यो भन्नुहोस् त मलाई। रो त हामी थर्ड रोको कुरा गरिरहेका छौँ, त्यो कारणले गर्दाखेरि फर्स्ट र सेकेन्ड रो जस्ताको त्यस्तै लेखिदिउँ। अब रड यसमा के छ, रो थ्रीको कुरा छ। अब यसमा रो थ्री माइनस टू are गर्दाखेरि हेर्नुहोस् त, यसमा त जेरोको जेरो हुन्छ, यसमा पनि जेरो हुन्छ, भर्खर सल्भ गरेको थिएँ। अब यसमा के हुँदो रहेछ, रो थ्रीमा के छ, रो थ्रीमा हेर्नुहोस्, यो दुईवटा यसलाई पनि सल्भ गरिसक्यौँ, यसलाई पनि सल्भ गरिसक्यौँ। अब रो थ्रीको कुरा छ नि, रो थ्री त सबैमा चेन्ज आउन सक्छ, त्यो कारणले गर्दाखेरि रो थ्रीमा के छ, माइनस थ्री, माइनस थ्री छ, यो भनेको माइनस जस्ताको त्यस्तै राख्यौँ। टू छ यहाँ, टू जस्ताको त्यस्तै राख्यौँ, टू जस्ताको त्यस्तै राख्यौँ। आर टूमा के छ, आर थ्रीको माइनस ठ्याक्कै माथि के छ यसमा, यो भनेको माइनस 22 बाई 15 छ कि छैन, छ। अब यसलाई सल्भ गर्दाखेरि के आउँदो रहेछ, minus three minus minus plus 44 by 15 गर्दाखेरि के हुँदो रहेछ? यो भनेको चाहिँ -1/15 आउँछ। यसको मतलब के रहेछ यहाँ? -1/15 हुन्छ यहाँ। यति बुझ्नुभयो होला। अब यसमा के हुँदो रहेछ? यो -6, यहाँनिर -6, यो -6मा अब यसमा के चेन्ज आउँदो रहेछ त्यहाँ पनि बुझौँ। अब यसमा के रहेछ? यसमा के छ? आर थ्रीमा के छ? आर थ्रीमा -6 छ। -6लाई जस्ताको त्यस्तै लेखेँ, माइनसलाई माइनसै लेखेँ। के छ अब? 2 छ, 2लाई जस्ताको त्यस्तै लेखेँ। आर टूको ठाउँमा के रहेछ? यसको ठ्याक्कै माथि हेर्नुहोस् त, माइनस इन्टु -43/15 छ कि छैन? छ। यसलाई सल्भ गर्नुहोस् त। यसलाई सल्भ गर्दाखेरि के आउँछ भ्यालु? यसलाई सल्भ गर्दाखेरि भ्यालु माइनस कति आउँछ? -4/15। सल्भ गर्नुहोस् त, -4, यो भनेको मल्टिप्लिकेसन गर्दाखेरि -90 हुन्छ, यसलाई मल्टिप्लाई गर्नु -90 minus -90 minus minus plus 84/15 हुन्छ। यो भनेको के रहेछ? -86 हुन्छ यहाँ, इक्वल्स टु यो भनेको 4/15 भयो, -4/15 हुँदो रहेछ यहाँ। के रहेछ यहाँ? यहाँ चाहिँ -4/15 हुन्छ। यदि कुनै पनि एउटा नम्बर मात्रै प्लस माइनस मात्र पनि मिस्टेक भयो भने पुरै क्वेसन गल्ती हुन्छ। एकदम ध्यान दिएर गर्नुपर्छ यो क्वेसनमा। तर अहिलेसम्म त सजिलो छ नि। हामीले के गर्ने भन्दाखेरि डायगोनललाई मात्रै 1 बनाउनु पर्नेछ, अरू सबलाई 0 बनाउनु पर्नेछ। कुन रुल युज गरेर? त्रिशूल रुल युज गरेर। एकदम सजिलो है। त्रिशूल, कुन रुल? त्रिशूल भनेर याद गर्ने। यति रो म्याट्रिक्स गर्नुभन्दा अगाडि त्रिशूल रुललाई चाहिँ कहिले नबिर्सिने, पाप लाग्छ। हेर्नुहोस् अब यतिसम्म भयो भनेपछि हामीले यसलाई त सल्भ गरिसक्यौँ। एउटा त्रिशूल, अब त्रिशूल बनाऊँ, यो पनि भयो। अब यसपछि यसको पालो आयो कि आएन? अब यसको पालो आएछ। यसलाई के बनाउने? अब डायगोनललाई त 1 बनाउने भनेको थिएँ मैले। अब यसलाई के बनाउनु रहेछ? यसलाई पनि त 1 बनाउनु पर्यो। यो कुन रोमा छ? थर्ड रोमा छ। त्यो कारणले गर्दाखेरि थर्ड रोमा छ भने हामीले के गर्नु पर्यो? यसलाई चाहिँ 1 मात्र, फेरि प्लस 1 माइनस 1 बनाएपछि त फेरि गल्ती भयो, एक झापर दिने हो त्यसमा। हेर्नुहोस् अब थर्ड रोमा के छ? -1/15 छ। अब यसलाई चाहिँ हामीले 1 बनाउनुको लागि इन्टु -15 गर्दाखेरि यो 1 हुन्छ कि हुन्न? हुन्छ। 1 हुन्छ कि हुन्न? हुन्छ। कसरी हुन्छ भन्दाखेरि 15 15 कट्यो, यहाँ 1 हुन्छ, -1 इन्टु -1 गर्दाखेरि 1 भयो कि भएन? भयो। यसरी 1 हुन्छ भने त्यसको मतलब के गर्ने? आर थ्रीमा के छ? -1/15 छ, इन्टु यो भनेको -15 गर्दाखेरि, इन्टु -15 गर्दाखेरि के आउँदो रहेछ? यो भनेको 1 हो है। इन्टु -15 गर्दाखेरि के आउँदो रहेछ? यसमा चाहिँ 1 आउँदो रहेछ यसमा। अब यो रुललाई फलो गरौँ। हेर्नुहोस् के गर्ने रहेछ भन्दाखेरि अब यसमा कुन रोको कुरा छ? जुन रोको कुरा छ नि त्यो रोलाई मात्रै छोडेर अरू जस्ताको त्यस्तै लेख्यौँ। यसमा त आर थ्री रोको कुरा छ, त्यसो भए आर वान र आर टूलाई त अब सारिदिने जस्ताको त्यस्तै। अब आर थ्रीको कुरा छ भने आर थ्री चाहिँ नलेखौँ है अहिले। आर थ्रीमा चाहिँ चेन्ज आउन सक्छ, आर थ्रीमा जता पनि चेन्ज आउन सक्छ, जता पनि चेन्ज आउन सक्छ भन्नाले यो जिरोमा चाहिँ चेन्ज आउँदैन कि। अब तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ, यदि जिरो छ भनेपछि डाइरेक्ट लेखिदिने। यो दुइटामा सल्भ गरिसकेको कुरामा चाहिँ अब चेन्ज आउन गाह्रो नै हुन्छ, चेन्ज आउँदैन जहाँसम्म। अब हेर्नुहोस् यो भनेको के रहेछ? आर थ्रीमा के छ हेर्नुहोस् त, यो आर थ्रीमा यसमा हामीले कस्तो छ भन्दाखेरि आर थ्री, यो भनेको आर थ्री इन्टु -15 छ कि छैन? छ, सेम लेखा हो यसमा। आर थ्रीमा के छ? आर थ्रीमा -1/15 इन्टु अरू जस्ताको त्यस्तै -15 गऱ्यौँ। -15 भन्नाले माइनस माइनस कटेर के हुन्छ? प्लस हुन्छ। माइनस माइनस काट्दाखेरि 1 बच्यो कि बचेन? यसको ठाउँमा 1 आयो। अब यही रुलमा अब हेर्नुहोस् त आर थ्री के छ? आर थ्रीमा -4/15 छ कि छैन? -4/15 छ कि छैन? लेखेँ। इन्टु अर्को के छ? -15 छ कि छैन? छ। यो भनेको माइनस माइनस प्लस भइहाल्छ, 15 15 कटेर 1 भइहाल्छ, बच्यो कि 4 मात्रै बच्यो। यसमा के हुँदो रहेछ? 4 रहेछ। अब हामी यहाँसम्म हेर्नु त, हामी कहाँसम्म पुग्यौँ? त्रिशूल रुलको यहाँ यो पनि सकायौँ, यो पनि सकायौँ, यो पनि सकायौँ, यो पनि सकायौँ। अब हामीलाई के छ? एउटा दुईवटा तिनवटा चेन्ज गर्नुपर्ने छ। हामीले त डायगोनलमा सबमा 1 निकाल्यौँ कि निकालेनौँ? सबमा 1 निकालिसक्यौँ। अब हाम्रो निकाल्नुपर्ने के छ? एउटा दुईवटा तिनवटामा जसरी भए पनि 0 निकाल्नुपर्ने छ। रो म्याट्रिक्स सक्यो। एकदम सजिलो छ कि कन्सेप्ट। त्रिशूल रुललाई नबिर्सिनु, यो तपाईँको सजिलैसँग गर्न सक्नुहुन्छ एक्जाममा। आउने भनेको फेरि यहीबाट आउँछ, फेरि अरूबाट आउँदैन। धेरै जस्तो आउने भनेको चाहिँ रो म्याट्रिक्सबाट नै आइरहेको हुन्छ कि। तर 2072 मा चाहिँ फेरि उता इन्भर्स म्याट्रिक्सबाट आएको थियो, त्यसको बारेमा पनि भन्छु म अहिले। अब हामीलाई त अब यसमा जिरो निकाल्नु पर्नेछ, कसरी जिरो निकाल्ने होला एकचोटि सोच्नुहोस् त, एकचोटि आफै एकचोटि सोचेर पहिला सल्भ गर्दै र गर्नु होला है तपाईँहरू पनि। अब यसमा जिरो यो भनेको कुन रोमा छ? यो भनेको त फर्स्ट रो भइहाल्यो, यो भनेको सेकेन्ड रो भइहाल्यो, यो भनेको थर्ड रो। कुन रोमा रहेछ? सेकेन्ड रोमा छ भने R2 लेख्ने डाइरेक्ट। अब R2 minus यो R2 plus 22/15 R3 गर्दाखेरि यसको ठाउँमा जिरो आउँछ कि आउँदैन हेरौँ त। हेरौँ यहाँ के छ, R2 यो भनेको R2 plus 22/15 R3 छ भने R2 को ठाउँमा के छ? R2 को ठाउँमा माइनस 22/15 छ प्लस 22/15 जस्ताको त्यस्तै लेख्यौँ। R1 भनेको के हो? R1 को ठाउँमा के छ? ठ्याक्कै यसको तल है, R1 को ठाउँमा के छ? R1 को ठाउँमा त 1 छ, इन्टु 1 भन्नु एउटै हो, यो र यो कटेर के भयो? जिरो भयो कि भएन? भयो। त्यसको मतलब यसमा जिरो निकाल्नको लागि यो रुल, जुन रुल हामीले फलो गरिरहेको छौँ नि, एकदम ठिक रहेछ। अब चाहिँ फर्दर स्टेपमा जाउँ। अब हेरौँ, अब R2 को कुरा छ भने R1 र R3 लाई चाहिँ जस्ताको R2 को कुरा चलिरहेको छ नि यहाँ, त्यसरी R1 र R3 चाहिँ आफ्नै तालमा छन्। अब यिनीहरूलाई जस्ताको त्यस्तै लेखिदिउँ, R1 र R3 लाई, R1 र R3 लाई जस्ताको त्यस्तै के गर्ने लेखिदिने, 0 1 यो भनेको 4 छ यसमा। अब हेर्नुहोस्, चेन्ज भनेको त केमा आउने हो? R2 मा चेन्ज आउने हो। R2 मा चेन्ज आउने हो भने कस्तो चेन्ज आउँदो रहेछ हेरौँ है। यो जेरोमा त चेन्ज आउने कुरै हुन्न। हामीले यो 1 छ नि, 1 भनेको चेन्ज गरेर नै निकालेको, 1 मा पनि चेन्ज आउँदैन, यसलाई पनि लेखिदिउँ। हामीले सल्भ गरिसकेको कुरामा चाहिँ चेन्ज आउँदैन कि, त्यस्तो किसिमले सल्भ गरिरहेका हुन्छौँ हामीले। त्यसैले हामीले त्रिशूल रुल फलो गरेको, अरू रुल फलो गरेको भए फेरि अरूमा पनि चेन्ज आइदिन सक्थ्यो कि, त्यो कारणले गर्दाखेरि अरू रुल फलो गरिँदैन जहाँसम्म। अब हेर्नुहोस् यसमा के हुँदो रहेछ? जेरो हुन्छ। सल्भ भर्खर गरेको के आउँदो रहेछ? जेरो हुन्छ यसमा। अब सल्भ गर्न बाँकी भनेको यो मात्रै छ। हेर्नुहोस् R2 मा के छ? R2 मा माइनस 43/15 छ, प्लस 22/15 जस्ताको त्यस्तै लेख्यौँ। R1 मा के छ? R3 मा के छ? 4 छ, 4 लेख्यौँ यसमा। इक्वल्स टु यसलाई सल्भ गर्दाखेरि के हुँदो रहेछ हेर्नुहोस् त, 15 छ भनेपछि माइनस 43 प्लस 88/15 हुन्छ। यो भनेको चाहिँ माइनस 40 प्लस 45/15 हुन्छ। यो भनेको 3 रहेछ। यसको मतलब यहाँ 3 आयो। अब हामी अन्तिम अन्तिम स्टेपमा आइसकेका छौँ यो क्वेसनको। हेर्नुहोस् अब यसपछि के गर्ने रहेछ, एकदम कुरो हामीले यो पनि त्रिशूल रुल एकचोटि फेरि बनाऊँ, कन्फ्युज नहुनु होला। यो गऱ्यौँ, यहाँसम्म पुगेछौँ। हामीलाई त पुग्नुपर्ने अब यो दुइटालाई पनि, यसलाई पनि त जिरो बनाउनु पर्यो। अब R1 को पालो, R1 मा के बनाउने, R1लाई कतिले माइनस गर्दाखेरि R1 minus यो भनेको 6 R3 गर्दाखेरि हुन्छ कि हुन्न हेर्नुहोस् त। R1 minus 6 R3 गर्दाखेरि R1 मा के छ? R1 मा 6 छ कि छैन? छ। माइनस अनि R1 मा के छ? 6 छ। 6 इन्टु R3 मा के छ? 1 गर्दाखेरि के हुन्छ यसमा? 6 माइनस 6 इक्वल्स टु यो भनेको 0 भयो कि भएन? 0 भयो। यस्तो गर्ने। अनि अब यसलाई पनि एकैचोटि गरिदिउँ म, यसलाई र यसलाई एकैचोटि गर्न सक्छौँ। अनि अर्को के गर्ने भन्दाखेरि R1 मा नै यसलाई पनि 0 बनाउनु पर्नेछ। अब यसमा के रहेछ भन्दाखेरि R1 plus यो भनेको 5 R2 गर्दाखेरि यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ। अब यसमा के चेन्ज आउँदो रहेछ भन्दाखेरि चाहिँ यसलाई क्यालकुलेट गर्दाखेरि 1 0 0, यो 0 आउँछ थाहा भइसक्यो, 0 1 0 0 0 1 आउँछ। यो भनेको 4 भइहाल्यो, यो भनेको 3 भइहाल्यो। यसमा के चेन्ज आउँदो रहेछ हेरौँ। अब यसमा के चेन्ज आउँदो रहेछ, फर्स्टमा चाहिँ हामीले के सल्भ गर्ने, यो सल्भ गर्ने हो, त्यसपछि चाहिँ त्यो सल्भ गर्ने। यिनको R1 आर वानमा यसमा के छ भन्दाखेरि के आउँदो रहेछ भन्दाखेरि यसमा आर वानमा के छ? 11 छ। 11 माइनस 6 इन्टु are थ्रीमा के छ? आर थ्रीमा 4 छ। 11 माइनस यो भनेको 24 गर्दाखेरि कति हुन्छ यसमा? यो भनेको माइनस 13 हुन्छ। माइनस 13 आयो। फर्स्टमा चाहिँ माइनस 13 आउँदो रहेछ। फेरि यसलाई सल्भ गर्दाखेरि के हुन्छ यसमा? माइनस 13, यसमा चाहिँ 0 हो। माइनस 13, अब माइनस 13 छ भने आर वानमा के छ? आर वानमा माइनस 13, माइनस 13 प्लस यो भनेको 5 इन्टु are टूमा के छ? 3 गर्दाखेरि के हुन्छ यसमा? माइनस 13 प्लस 15 गर्दाखेरि के रहेछ? यो भनेको 2 रहेछ। यसको ठाउँमा 2 हो। यसरी बुझ्नुहोस्। अब यति भइसकेपछि यो जुन भ्यालु आयो नि, यो तिनवटा भ्यालु, अब हामीले यो डायगोनलमा हामीले सबैमा 1 निकाल्यौँ कि निकालेनौँ हेर्नुहोस् त एकचोटि। डायगोनलमा 1 निकाल्यौँ, अरू सबैमा 0 निकाल्यौँ। जुन भ्यालु आयो नि, अब एक्स भनेको के रहेछ? एक्स भनेको 2 भइहाल्यो, वाइ भनेको 3 भइहाल्यो, अनि जेड भनेको के रहेछ? 4 भइहाल्यो। यति नै हाम्रो आन्सर हो। सजिलो छ होला। फर्स्टमा चाहिँ हामीले यो क्वेसन मिलायौँ, यो गऱ्यौँ फर्स्टमा यो स्टेप, त्यसपछि चाहिँ हामीले गऱ्यौँ यो, यति गऱ्यौँ, त्यसपछि चाहिँ यो साइडमा मात्रै छ, यति गऱ्यौँ, त्यसपछि चाहिँ यो यतातिरको साइडको चाहिँ यो रफ हो है। अब यो सबै रफ हो। गर्दाखेरि लास्टमा एक्स why जेडको भ्यालु हामीले के निकाल्यौँ हेर्नुहोस् त। एक्स why जेडको भ्यालु 2 3 4 आयो कि आएन? आयो। यो आन्सर ठिक छ। त्यसो भए अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के रहेछ? यो पनि रो म्याट्रिक्सको नै अर्को क्वेसन राखेको छु मैले। रो म्याट्रिक्सको दुईवटा क्वेसन राखेको छु, अनि बाँकी दुईवटा क्वेसन इन्भर्स म्याट्रिक्सको एउटा क्वेसन, एउटा चाहिँ क्रामर्स रुलको राखेको छु। किन भन्दाखेरि रो म्याट्रिक्स त तपाईँहरूको लागि नयाँ हुनसक्छ, यो क्वेसन धेरै सोध्न सक्छ कि, त्यो कारणले गर्दाखेरि यो राखेको। 2080को क्वेसन पनि राखिदिएको छु। अब राखेको छु यो क्वेसन चाहिँ तपाईँहरूले गर्नुहोला। मैले जुन अगाडिको प्रोसेस सिकाएँ नि, जस्तो प्रोसेस सिकाएँ सबमा लाग्ने प्रोसेस त्यही नै हो, कुनै पनि डिफ्रेन्ट हुन्न। यदि एउटा कन्सेप्ट राम्रोसँग हेरेर बुझ्नुभयो भने यो क्वेसन मजाले गर्न सक्नुहुन्छ। यसको आन्सर चाहिँ के के आउँदो रहेछ त्यो चाहिँ भनिदिनु होला बरु। अब नेक्स्ट क्वेसनमा जाउँ। इन्भर्स म्याट्रिक्स अथवा इन्भर्स म्याट्रिक्स भनेर चाहिँ सोधेपछि तपाईँहरू ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ। म्याट्रिक्स मेथडबाट सल्भ गर्नु भनेपछि चाहिँ फेरि कन्फ्युज, फेरि उही हो, कन्फ्युज हुन्छ, कुन मेथड गर्ने कुन मेथड गर्ने, एकदम गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि म्याट्रिक्स मेथड भने पनि इन्भर्स मेथडलाई नै फलो गर्ने, यो कुरा चाहिँ ध्यानमा राख्नु होला। अब यो मेथड पनि एकदम सोध्छ, यो 2072मा नै सोधेको क्वेसन हो है, एकदम भर्खर यो तपाईँहरूको भन्दा एक ब्याच अगाडि सोधेको क्वेसन हो यो, एकदम इम्पोर्टेन्ट छ यो क्वेसन। हेरौँ अब फर्स्टमा अब के छ भन्दाखेरि यो क्वेसनलाई चाहिँ फर्स्टमा हामीले दिएको क्वेसन छ नि, पहिला यो क्वेसनलाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ इक्वेसन I मानौँ, डाइरेक्ट गरौँ न। यसलाई चाहिँ इक्वेसन आइआई मानौँ, यसलाई के मानौँ? Equation III. यो चाहिँ प्रायः जसो सबैलाई आउँछ होला, यो 9देखि पढ्दै आएको कुरा हो। 9मा पढ्यौँ, 10मा पढ्यौँ, 11मा पढ्यौँ, अब 12मा पनि यही पढ्नु परिरहेछ। फेरि इक्जाममा आउन पनि यही आउन बेर लाग्दैन। फेरि 2072मा 82मा सोधिसकेछ, ठ्याक्कै 80मा प्रत्येक वर्ष सोधिरहेको हुन्छ है क्वेसनहरू, तर सेट मात्रै फरक हुन्छ, कहिले कुन त्यस्तो हुन्छ। अब हेर्नुहोस्, अब यसलाई यो इक्वेसनलाई के बनाउने भन्दाखेरि म्याट्रिक्स फर्ममा बनाउने। Given equation in matrix form, writing given equation in matrix form. अब यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि कसरी लेख्ने, अब यो कुरा चाहिँ एकदम राम्रोसँग तपाईँहरूलाई थाहा छ होला। फर्स्टमा हामीले के गर्ने, एक्स कोफिसियन्टको लागि लेख्ने। एक्स कोफिसियन्ट के के छ यसमा त 1 छ, फेरि केही पनि छैन, 0 नलेख्ने। फेरि यसमा 7 छ, 3 छ, 1 छ। वाइ कोफिसियन्टमा के रहेछ, -2 छ, 7 छ, 7 त यो त जेड हो, फेरि यहाँ जेड कोफिसियन्ट, जेडको कोफिसियन्ट हो, त्यसको मतलब यसमा वाइ नरहेछ, 0। अनि के छ यसमा, वाइ भनेको यसमा 1 छ। यसमा जेड कोफिसियन्ट छ कि छैन? छैन, छ भनेपछि त फेरि गयो। फेरि यसमा जेडमा के छ, 7 छ। यसमा जेड कोफिसियन्टमा के छ, 1 छ। अब यति भइसकेपछि यदि हामीलाई क्वेसनले 7x by 7 by यसमा यसरी सोध्छ कहिलेकाहीँ क्वेसन, अब 7 by x minus यो भनेको चाहिँ 2y equals to 18, अनि यो भनेको चाहिँ 3 by x plus 7x 7y equals to 33 यस्तो सोध्न सक्छ। यस्तो कन्डिसनमा एक्स कस्तो फर्ममा छ हेर्नुहोस् त, 1 बाई एक्सको फर्ममा छ कि छैन?
छ, 1 बाई एक्सको फर्ममा छ। त्यो कारणले गर्दाखेरि हेर्नेर चाहिँ नझुक्किनु होला। एउटा झुक्किने स्टेप तपाईँहरूको हेर्नेर पनि हुनसक्छ। यदि क्वेसनमा 7 बाई एक्स भनेर एक्सलाई चाहिँ बाईमा सोधेको छ भने नझुक्किनु होला, एउटा कुरा यो याद गर्नु। अब यसमा त बाईमा दिएको छैन, एक्स वाई जेड जस्ताको त्यस्तै लेख्यौँ, तर बाईमा सोधेको भए यसमा के हुन्थ्यो? 1 बाई एक्स हुन्थ्यो कि हुन्थेन? वाइलाई बाईमा सोधेको भए के लेख्थ्यौँ हामी? 1 बाई वाई लेख्थ्यौँ कि लेख्नु पर्थ्यो कि लेख्नु पर्थेन? लेख्नु पर्थ्यो। यो कुरा याद गर्नु होला। एउटा याद गर्नुपर्ने कुरा त्यहाँ छ, अरू त नत्र तपाईँहरूलाई त यो सबै थाहा छ यसमा। अब के बचेछ यसमा चाहिँ कन्सटेन्ट टर्महरू लेख्ने हो। अब कन्सटेन्ट टर्म के के रहेछ यसमा? एउटा 18 छ, एउटा 33 छ, एउटा 12 छ। यतिसम्म थाहा छ होला, यतिसम्म त थाहा छ। अब हामीले के गर्ने भन्दा लेट गर्नु पर्यो। लेट ए मानौँ यसलाई, यसलाई एक्स मानौँ, यसलाई बी मानौँ। यसको मतलब के भयो? यो एएक्स इक्वल्स टु बी भयो कि भएन? भयो। यसको बिचमा फेरि इक्वल्स टु पनि छ यसमा, त्यो कारणले गर्दा इक्वल्स लेख्यौँ हामीलाई। हामीलाई चाहिने भनेको त के हो? एक्सको भ्यालु चाहिने हो, वाइको भ्यालु चाहिने हो, जेडको भ्यालु चाहिने हो। हामीलाई चाहिने के हो? एक्सको भ्यालु, वाइको भ्यालु, जेडको भ्यालु चाहिने हो। हामीलाई तिनवटाको भ्यालु चाहिने हो। अब त्यसो भए एक्सलाई एकतिर राखौँ। यो भनेको हेर्नुहोस् त, एक्स भनेको के हो? एक्स वाइ जेड हो कि होइन? हो। एक्स भनेको एक्स वाइ जेड हो भनेपछि एक्सलाई एउटा साइडमा राखौँ, अरूलाई सबलाई एउटा साइडमा राखिदिउँ। यसमा कुनै ठुलो कुरा नै भएन। अब ए इक्वल्स टूभन्दा उता जाँदाखेरि इन्भर्स हुन्छ कि हुन्न? हुन्न भन्नेले गयो, मार्क्स गयो, हुन्न भन्नेले इन्भर्स भयो। यति बुझेपछि अब उही पुरानै रुल लगाइदिउँ। अब 1 बाई इन्भर्सको के हुन्छ यसमा? यो भनेको डिटर्मिनेन्ट अफ ए। यसले के यो सिम्बलले के जनाउँछ यसमा? म्याथमेटिक्समा म्याट्रिक्समा डिटर्मिनेन्ट भनेर जनाउँछ। यो नबिर्सिने एउटा डिटर्मिनेन्ट अफ ए फर्मुला चाहिँ याद गर्नु होला। एउटा एडजासेन्ट ए, बीलाई जस्ताको त्यस्तै लेखौँ। यतिसम्म बुझ्नुभयो होला। अब यदि चाहिँ हामीलाई डिटर्मिनेन्ट पनि दिइदिएको भए, अब बीको त हामीलाई थाहा छ 18 33 20 18 33 12 छ, यो बीको त हामीलाई थाहा छ, बीको थाहा छ हामीलाई। अब हामीलाई के थाहा छ? हामीलाई डिटर्मिनेन्ट ए को भ्यालु थाहा छ? थाहा छैन। के हो त डिटर्मिनेन्ट ए को भ्यालु कसरी निकाल्ने थाहा छ? थाहा छैन। अब अर्को के छ? एडजासेन्ट ए निकाल्नु पर्ने छ। एडजासेन्ट ए कसरी निकाल्ने भन्ने, अब 9 10 मा त सजिलोवाला क्वेसन गरेको थियौँ, एडजासेन्ट निकाल्ने सजिलो थियो। अब यसमा चाहिँ कसरी निकाल्ने? यत्रो यो 3 इन्टु 3 को म्याट्रिक्स छ, कसरी निकाल्ने दाइ भन्ला। अब यहाँ चाहिँ एकदम बवाल तरिकाले बुझाइदिन्छु म। हेर, यो भनेको एडजासेन्ट हो है। अब यतिसम्म आयो भनेपछि अब हेर्नुहोस्, हामीलाई चाहिने भनेको बीको त भ्यालु हामीसँग छ। अब हामीलाई पत्ता लगाउनु पर्ने एउटा के छ? एउटा चाहिँ डिटर्मिनेन्ट ए को छ, एउटा एडजासेन्ट ए भन्ने छ। यसमा डिटर्मिनेन्ट त सजिलैसँग पत्ता लगाउन सक्छौँ। अब हामीले फर्स्टमा के गर्नु पर्यो? न्याउ यसलाई चाहिँ हामीले के गरौँ? इक्वेसन I मानौँ, यसलाई इक्वेसन I मानिदिउँ। अब नाउ के गर्नु पर्यो हामीले? अब डिटर्मिनेन्ट अफ ए पत्ता लगाउँ न फर्स्टमा। अब ए भनेको के रहेछ त? अब ए भनेको त 7 छ, -2 छ, 0 छ, 3 छ, 0 छ, 7 छ, 1 छ, 1 छ, 1 छ। अब यति छ भने अब हेर्नुहोस्, अब डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दाखेरि यसमा के हुन्छ? फर्स्टमा यो भनेको प्लस, यो भनेको माइनस, यो भनेको प्लस, यसरी थप्नुपर्छ। कसरी? यो भनेको हामीले यहाँ 7 राखेँ, मैले 7 राखेँ। यसलाई 7 राखिसकेपछि यो 7 को ठ्याक्कै तलको लाइनलाई पनि एकचोटि ढाक्नुहोस्, 7 को ठ्याक्कै ओपोजिटको लाइनमा साइडको पनि, 7मा भएको यता साइडको पनि, यो साइडको पनि, डाउनको पनि, राइट साइडको पनि यसलाई एकचोटि ढाक्नुहोस्। अरू बच्यो के? बचेको साइड के छ? यो पनि सबै काटियो, यो पनि सबै काटियो। सपोज गर्नुहोस् के 7 को ठ्याक्कै तलको पनि, 7 को ठ्याक्कै साइडको पनि। हेर्नुहोस् त, यति भएपछि के बच्दो रहेछ? 0 7 1 1 बच्यो कि बचेन? 0 7 1 1 बच्यो कि बचेन? यसमा त प्लस हुन्छ भनेको छु, त्यो कारणले गर्दाखेरि अगाडि प्लस भयो एउटा। अब यसमा के हुँदो रहेछ? यसमा त मैले माइनस हुन्छ भनेको छु, हेर्नुहोस्, माइनस लेखेँ, -2 लेखेँ। अब के हुन्छ? अब के गर्ने भन्दाखेरि अब हेर्नुहोस् त, अब के गर्ने? अब चाहिँ यतिमा छौँ हामी। अब के गर्ने भन्दाखेरि 2 को चाहिँ ठ्याक्कै तलकोलाई पनि नहेर्नुहोस् एकचोटि, 2 को ठ्याक्कै तललाई पनि हेर्नुहोस्, 2 को साइडलाई पनि हेर्नुहोस्। बच्दो के रहेछ? बच्छ एउटा 3 बच्छ, एउटा 1 बच्छ, एउटा के बच्छ? 7, अनि एउटा चाहिँ 1 बच्दो रहेछ। ठ्याक्कै यो 2 को ठ्याक्कै 2ले चाहिँ जसलाई जसलाई कभर गर्न सक्छ क्या, हेर्नुहोस् त, यस्तोलाई कभर गर्न सक्छ 2ले। बच्छ के? बच्छ एउटा 3 बच्छ, एउटा 1 बच्छ, एउटा 7 बच्छ, एउटा अर्को 1 बच्छ।
3 बच्छ, 7 बच्छ, 1 बच्छ, अर्को पनि 1 बच्छ। यसमा माइनस छ, त्यो कारणले गर्दाखेरि माइनस राख्यौँ। अब यसमा के हुँदो रहेछ? प्लस हुन्छ। जिरोले अब जुनसुकैलाई पनि मल्टिप्लाई गर्दाखेरि 0 नै हुने हो, यसलाई लेख्नु पर्दैन। अब यति गर्नुहोस्। अब यो भनेको 7 भइहाल्यो। यसको डिटर्मिनेन्ट निकाल्दाखेरि 0 0 0 1 जा 0 हुन्छ, यो भनेको 1 7 जा माइनस 7। अब यो गऱ्यौँ, माइनस माइनस के हुन्छ? प्लस हुन्छ, माइनस माइनस प्लस भयो, माइनस माइनस प्लस 2 लेख्यौँ। के बच्छ यसमा? यो भनेको 3 1 जा 3 हुन्छ, 1 7 जा माइनस 7 भयो। यसमा के हुन्छ? यो भनेको चाहिँ माइनस 7 7 जा 49, माइनस 49, यो भनेको माइनस, यो भनेको प्लस 2 इन्टु माइनस 4 भन्ने हुन्छ यसमा। यो भनेको 8 हुन्छ। यसमा माइनस 49 प्लस माइनस 49 माइनस 4 कति हुँदो रहेछ? यो भनेको चाहिँ 4, यसमा चाहिँ 4 2 जा 8 पो हुन्छ यसमा त, सरी 8 हुन्छ। यसको के रहेछ? माइनस 57 भयो। यतिसम्म बुझ्यो होला। डिटर्मिनेन्ट निकाल्ने यसरी हो। अब यसरी निकाल्ने त हो। अब तपाईँहरूलाई चाहिँ अब म एउटा नयाँ ट्रिक भन्छु एउटा म्याथमेटिक्समा कसरी डिटर्मिनेन्ट क्यालकुलेटरमा अब यो राइट छ कि रङ छ भनेर चेक गर्नको लागि म एउटा चाहिँ क्यालकुलेटरमा म स्टेप बाई स्टेप यता भन्छु। जसलाई थाहा छ एकदम ठिक छ, थाहा नभएकोहरूले चाहिँ यसलाई फलो गर्नु होला है। फर्स्टमा त हामी मोडमा थिपौँ, फर्स्टमा मोड दबाउँ। त्यसपछि मोडमा के रहेछ भन्दाखेरि 6 नम्बरमा हेर्नुहोस् त, मोडको 6 नम्बरमा म्याट्रिक्स भनेर छ, मोडको 6 नम्बरमा म्याट्रिक्स भनेर छ, त्यसमा 6 नम्बरमा दबाउने। त्यसपछि के छ यसमा के छ भन्दाखेरि 1 2 3, 1मा चाहिँ म्याट्रिक्स ए, बीमा चाहिँ म्याट्रिक्स, 2मा चाहिँ म्याट्रिक्स बी, अनि 3मा चाहिँ म्याट्रिक्स सी छ। म्याट्रिक्स सी छ भनेपछि अब मैले चाहिँ म्याट्रिक्स जुनसुकै पनि दबाउन सक्नुहुन्छ, तर याद गर्नु होला, जुनसुकै पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसमा हेर्नुहोस् त, म्याट्रिक्स एलाई पनि युज गर्न सक्नुहुन्छ, म्याट्रिक्स बीलाई पनि युज गर्न सक्नुहुन्छ, म्याट्रिक्स सीलाई पनि युज गर्न सक्नुहुन्छ। म त म्याट्रिक्स एलाई युज गर्छु, त्यो 1 नम्बरमा छ, 1मा युज गरेँ मैले 1। त्यसपछि के हुन्छ 1 नम्बरमा अब हामीलाई के छ यहाँ 3 इन्टु 3 म्याट्रिक्स छ कि यो हाम्रो कुन म्याट्रिक्स छ, 3 इन्टु 3 म्याट्रिक्स हो कि 2 इन्टु 2 हो कि 3 इन्टु 2 हो कि कुन म्याट्रिक्स हो? यो त हाम्रो 3 इन्टु 3 म्याट्रिक्स हो, यो त हाम्रो 3 इन्टु 3 म्याट्रिक्स हो। त्यो कारणले गर्दाखेरि 1 नम्बरमा 3 इन्टु 3 म्याट्रिक्स छ, 1 नम्बरमा 3 इन्टु 3 म्याट्रिक्स छ। 3 इन्टु 3 म्याट्रिक्समा क्लिक गरेँ मैले। अब यसमा चाहिँ भ्यालु राख्ने हुन्छ। अब डिटर्मिनेन्ट पत्ता लगाउनको लागि भ्यालु के छ यसमा, भ्यालु 7 राखेँ, अनि अर्को के छ माइनस 2 राखेँ, अनि अर्को 0 छ, 0लाई जस्ताको त्यस्तै राखेँ, 3लाई राखेँ, 0लाई राखेँ, 7लाई राखेँ, अर्को के छ 1 छ, 1 छ, 1 छ। अब यसपछि सबै भ्यालु राख्ने, इक्वल्स टु गर्ने, अनि एसी दबाइदिने एकचोटि, त्यसपछि चाहिँ एसी क्लिक गर्ने। अब एसी क्लिक गरिसकेपछि सिफ्ट प्लस 4, सिफ्ट पछि चाहिँ 4 दबाउँदाखेरि के हुन्छ यसमा चाहिँ के हुन्छ 7 नम्बरमा डिटर्मिनेन्ट भनेर आउँछ, 7 नम्बरमा डिटर्मिनेन्ट भनेर आउँछ। 7 नम्बरमा 7 नम्बरलाई युज गर्ने, 7 नम्बर युज गर्ने। त्यसपछि फेरि के गर्ने, फेरि सेम सेम गर्ने। त्यसपछि के रहेछ यसमा, अब कुन म्याट्रिक्समा तपाईँहरूले सेभ गर्नुभएको थियो, म्याट्रिक्स एमा कि म्याट्रिक्स बीमा कि म्याट्रिक्स सीमा? मैले चाहिँ म्याट्रिक्स एमा गरेको थिएँ, यो भनेको 3 नम्बरमा छ। गर्दाखेरि कति भयो यसको माइनस 57 भनेर डाइरेक्ट आन्सर भयो। हाम्रो पनि माइनस 57 छ। त्यसरी हामीले डाइरेक्ट यदि टाइम इक्जाममा अब टाइम बचाउनको लागि चाहिँ युज गर्ने ट्रिक हो है यो एउटा, नत्र जहाँसम्म यदि टाइम त पुरै इनफ छ भनेपछि चाहिँ यसलाई यसरी नै गर्नु होला। यदि टाइम बचाउने ट्रिक चाहिँ त्यो हो, त्यसरी पनि गर्न सक्नुहुन्छ। यो म लास्टमा एकचोटि यो अझै बुझाइदिन्छु त्यो, अहिले हेर्नुहोस् यो। अब डिटर्मिनेन्ट, अब हामीले त के निकाल्यौँ, डिटर्मिनेन्ट त निकाल्यौँ। अब हामीलाई के निकाल्नु छ अर्को चाहिँ एडजासेन्ट ए निकाल्नु छ कि छैन, ए को एडजासेन्ट। अब एउटा कुरा अब के बुझ्नुपर्छ तपाईँहरूले भन्दाखेरि एउटा एकदम इम्पोर्टेन्ट कुरा हो यो। अब एडजासेन्ट ए भनेको के रहेछ, यो भनेको चाहिँ transpose of cofactor matrix. Cofactor matrix निकाल्ने, कोफ्याक्टर म्याट्रिक्स निकालिसकेपछि त्यसलाई ट्रान्सपोज गरेपछि हामी एडजासेन्ट भनेको के रहेछ, ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स। अब यो रुल थाहा पाउनुभयो भने एडजासेन्ट त मजाले पत्ता लगाउन सक्नुहुन्छ। अब एडजासेन्ट भनेको के रहेछ यसमा, अब पहिला त अब हामीले कोफ्याक्टर भनेको यसमा लेट गर्नु पर्यो कोफ्याक्टर म्याट्रिक्सलाई।
कोफ्याक्टर म्याट्रिक्सलाई म के मान्छु भन्दाखेरि कोफ्याक्टर म्याट्रिक्सलाई A11, A12, A13, A21, A23, A22, A22, A23, A31, A32, A33 मैले यो माने। अब हेर्नुहोस्, यति पछि यसपछि के गर्ने? अब यो त माने। अब हामीले के गर्नु पर्यो भन्दाखेरि नाउ अब A11 को भ्यालु के रहेछ? यो भनेको चाहिँ cofactor of A11 भन्ने हुन्छ। यसमा इक्वल्स टु के हुन्छ यसमा? अब यसमा -1 राख्ने। अब हेर्नुहोस् त, यो भनेको यसमा 1 1 छ कि छैन? छ। त्यो कारणले गर्दाखेरि यसमा पनि +1 1 राख्यौँ हामीले। अब के छ यसमा? अब म्याट्रिक्स हामीसँग के छ यसमा? साइडमा लेख्छु है म। हामीसँग 7 छ, -2 छ, 0 छ, 7 छ, -2 छ, 0 छ, 3 छ, 0 छ, 7 छ, 1 1 1 छ। यस्तो छ हामीसँग ए को ए भनेको यसमा। अब यसको मतलब के गर्ने भन्दाखेरि हेर्नुहोस् त, अब मैले चाहिँ के गरेँ, A11 भनेको यो हो कि होइन? A11 यो भनेको चाहिँ A11 हो, यो भनेको A12 हो, यो भनेको A13 हो। त्यस्तै गरेर अब A11लाई चाहिँ अब मैले हेर्नुहोस् त, A11को कोफ्याक्टर निकालिरहेको छु। A11को कोफ्याक्टर निकाल्दाखेरि अब हेर्नुहोस्, यसले यो 7ले यसलाई पनि पुरा ढाक्नुहोस्, यो हातले ढाक्नुहोस्, यसलाई पनि ढाक्नुहोस्, 7को सिधाको यो साइडकोलाई पनि हातले ढाक्नुहोस्। बच्यो के? बच्यो एउटा यो, एउटा यो, अनि एउटा यो, एउटा यो बच्दो रहेछ। त्यसको मतलब 0 7 1 1 यो बच्यो। अब same A12 equals to same A12 equals to यसमा पनि सेम, यो भनेको 1 + 2 गरौँ। अब यसमा चाहिँ हेर्ने र अब हेर्नुहोस्, अब कसको टर्न आयो एकचोटि बुझ्ने। हेर्नुहोस् त, यहाँनिर 7 -2 0 3 0 7 1 1 1 छ है। अब हेर्नुहोस्, अब कसको टर्न आयो यसमा चाहिँ A12 भन्ने कहाँ छ? A12 भन्ने यो हो कि होइन? A12 1 row second column भने हो कि यो रो फर्स्ट सेकेन्ड कोलुम भने हो यसमा। अब के गर्ने भन्दाखेरि यसलाई यसको सिधाको यसलाई पनि ढाक्नुहोस् एकचोटि हातले, यसको अब साइड साइडकोलाई पनि पुरा ढाक्नुहोस् त। बस्दो के रहेछ यसमा? यसमा बस्ने के रहेछ भन्दाखेरि बस्ने चाहिँ अब हेर्नुहोस् के बच्छ, यसको सिधाकोलाई पनि नहेर्नुहोस्, यसको साइड साइडकोलाई पनि नहेर्नुहोस्, के बस्दो रहेछ यसमा? बच्छ एउटा 3 बच्छ, एउटा 7 बच्छ, एउटा 1 बच्छ, एउटा 1 बच्छ। सेम तरिकाले A13 equals to A13 equals to -1, बेसमा के छ? A13 छ, 1 + 3 गर्ने यसमा इक्वल्स टु। अब हेर्नुहोस् त्यसलाई 1 3 गर्दाखेरि के हुन्छ यसमा? यसको भ्यालु अहिले लास्टमा निकाल्ने के हुन्छ अब यसमा? 3मा A13मा हेर्नुहोस् त, A13मा हेर्दाखेरि अब A13मा युज गर्दाखेरि यसलाई पनि पुरा यसको सिधा तलको सबैलाई ढाक्नुहोस्, यसलाई पनि पुरालाई ढाक्नुहोस्। के बस्दो रहेछ? एउटा 3 बच्छ, एउटा 0 बच्छ, एउटा 1 बच्छ, एउटा 1 बच्छ कि बच्दैन? बच्छ। A13 है, A13को ट्याक्कै साइडको ढाक्ने। के बस्दो रहेछ यसमा? यसमा बच्छ एउटा 3 बच्छ, एउटा 0 बच्छ, एउटा 1 बच्छ, अर्को पनि 1 बच्छ यसमा इक्वल्स टु। अब same A21 equals to A21। अब यो 2 1 को यसको टर्न आयो कि आएन यसको? अब हेर्नुहोस् त, यसमा 3 छ, यसको टर्न आयो। अब यसलाई सिधा यसकोलाई पनि ढाक्नुहोस्, यसको पनि सिधा। के बच्यो यसमा? एउटा -2 भन्ने बच्यो, एउटा 0 बच्यो, एउटा 1 बच्यो, अर्को पनि 1 बच्यो। के बच्यो रहेछ यसमा? एउटा -2, एउटा 0, एउटा अर्को 1, एउटा अर्को 1 बच्यो।
अब यसपछि चाहिँ A22 को गरौँ। A22 को पनि सेम तरिकाले -1 2 प्लस 2 गर्दाखेरि के हुन्छ यसमा? A22 को गर्दाखेरि सर्ट 7011 7011 लेख्यौँ। अर्को A23 equals to यसको पनि सेम A -1 2 plus 3। यसमा के छ यसलाई एकचोटि यता पनि लेखिहालौँ। यो भनेको 7 -2 0 3 0 7 1 1 1 र त्यो। अब यहाँ के छ 2 3 2 3 त यो हो। अब यसलाई नहेर्ने अनि यसलाई नहेर्ने, बच्यो के एउटा यो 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 रहेछ। त्यसको मतलब यो भनेको 7 -2 1 1। अब same A31 equals to A31 equals to -1 3 plus 1 गर्ने। यसमा जुन बेसमा छ त्यसलाई मैले यहाँ पावरमा राखेको छु। 3 1लाई गर्दाखेरि के हुन्छ? 3 1लाई गर्दाखेरि यसलाई ढाक्ने, 3 1लाई 3 1को यो 1को ठ्याक्कै साइडमा हेर्नुहोस् कि 1को साइड के हुन्छ, यसलाई नलेख्ने, यसलाई नलेख्ने, बाँकी बचेको सबैलाई लेख्ने। के के बच्दो रहेछ? -2 0 0 7 बच्यो। A32 equals to A32 equals to -1, बेसमा के छ, बेसमा जे छ त्यसलाई पनि 3 प्लस 2 लेखेँ। अब A32 मा के रहेछ यसमा? A32 फेरिबाट लेखौँ 7 -2 0 3 0 7 1 1 1। के छ यसमा? यो भनेको A32 32 भनेको यो हो, यो हो भनेपछि यसलाई नहेर्ने, यसको सिधा यसलाई नहेर्ने, अनि यसलाई नहेर्ने, एउटा यसको सिधा यसलाई नहेर्ने। के बच्दो रहेछ? एउटा यो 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 बच्छ, यसको सिधा नहेर्ने। के बच्दो रहेछ? एउटा 7, एउटा 0, एउटा 3, अर्को 7। अब के रहेछ? A33 equals to, हेर्नुहोस् त यो 3 3लाई हेर्नुहोस् त, यो भनेको A33 हो। A33 को अब यसलाई के गर्ने भन्दाखेरि यो साइडकोलाई नहेर्ने, एउटा A33 को ठ्याक्कै यो बेसको साइडलाई नहेर्ने, यसलाई नहेर्ने, एउटा यसलाई नहेर्ने। अब बाँकी बचेको के छ यसमा? एउटा 7 बचेको छ, एउटा 2 बचेको छ, अनि एउटा 3 बचेको छ, एउटा 0 बचेको छ। के बच्यो? 7 बचेको छ, एउटा -2 बचेको छ, एउटा 3 बचेको छ, एउटा 0 बचेको छ। इक्वल्स टु के हुँदो रहेछ अब यसमा? यो सब किन गरेँ भन्दाखेरि अब म भन्छु है, पहिला यसको सबैको भ्यालु निकालौँ। अब के हुन्छ यसको भ्यालु निकाल्दाखेरि 0 1 जा 0, 0 1 जा 0, 7 -7 हुन्छ यो। अब अर्को के हुन्छ यसमा? यसमा चाहिँ यसको पावर त प्लस हुन्छ, त्यो कारणले गर्दाखेरि प्लस नै भयो। अब हेर्नुहोस् त 3 1 जा 3 अनि यसको भनेको -7 हुन्छ। अब यहाँ हेर्नुहोस् यसको भनेको यसमा यो किन लेखेको भन्दाखेरि अब बुझ्नुहुन्छ हेर्नु है, यसमा -1 को पावरमा के छ? -1 को पावरमा 1 प्लस 3 छ। यो भनेको इभन छ कि अड छ भन्नुहोस् त? पावर अडमा छ। पावर अडमा छ भनेपछि पावर नेगेटिभ नै हुन्छ। पावर पोजिटिभ बनाउनुको लागि त सधैँ के हुनुपर्छ? इभन हुनुपर्छ। पावर अड छ, त्यो कारणले गर्दाखेरि अगाडि नेगेटिभ लेखौँ हामी। इक्वल्स टु यसको भ्यालु के रहेछ? यसको भ्यालु -10 भयो कि भएन? भयो। यो रफ हो एउटा। यसमा के रहेछ? यो भनेको चाहिँ A11 हो, यो भनेको चाहिँ A12 हो। अब यसको भ्यालु के रहेछ? 3 1 जा 3, 3 हुन्छ, 3 भनेपछि अर्को भनेको 0 हुन्छ, 3 0 हुन्छ। यो भनेको के हुन्छ यसमा? यो 3, यसको पावरमा के छ? एउटा 3 छ, 3 प्लस 1 4 हुन्छ। यसको 3 यसमा के छ? 1 + 3 छ कि छैन? 1 + 3 छ। 1 + 3 भनेपछि यसको पावर अड छ कि इभन छ? यसको पावर त इभन छ। पावर इभन छ भनेपछि, पावर इभन छ भने नेगेटिभ पनि के हुन्छ? पोजिटिभ हुन्छ। त्यो कारणले गर्दाखेरि अगाडि पोजिटिभ भयो। यसमा के भयो? यो भनेको 3 भयो। यसको भ्यालु के हुन्छ? यसमा पावर के छ? पावर अड छ। पावर अड छ भनेपछि माइनस लेख्ने अगाडि। त्यसपछि के रहेछ? 2 1 छ, माइनस 2 भइहाल्यो। माइनस 0 गर्दाखेरि के हुन्छ? यो भनेको 2 भयो। यो भनेको a13, यो भनेको चाहिँ a21। यसको भ्यालु के रहेछ भन्दाखेरि 7 1 जा 7, यो भनेको चाहिँ 7 हुन्छ यसको भ्यालु। अनि यसको भ्यालु के रहेछ भन्दाखेरि 7 1 जा 7 माइनस 2 भन्ने हुन्छ यसमा, माइनस प्लस 7 वानको 9 हुन्छ यसको भ्यालु, 9 माइनस 9 हुन्छ यसको भ्यालु। यसको भ्यालु के रहेछ? 2 7 जा 14, माइनस 14 भन्ने भयो। यसमा के छ? पावर के छ? इभनमा छ। 3 + 1 छ, इभनमा छ। पावर केमा छ? पावर इभनमा छ। पावर इभनमा छ भनेपछि पावर नेगेटिभ पनि के हुन्छ? पोजिटिभ हुन्छ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् त, 2 7 जा के हुन्छ? 2 7 जा त 14 भयो, तर माइनस 2 छ, त्यो कारणले गर्दाखेरि माइनस 14 भयो। 0 0 छ 0 हुन्छ यसमा, यति 14 भयो यसमा। 7 7 जा के हुन्छ? 49 त हुन्छ, 49 हुन्छ थाहा छ। अनि 3 0 जा 0 हुन्छ थाहा छ यसमा। अब यसको पावरमा हेर्नुहोस् त, 3 + 2 छ कि छैन? 3 + 2 छ। 3 + 2 भनेको इभन हो कि अड हो? अड हो। अड छ भनेपछि, पावरमा अड छ भनेपछि त्यो के हुँदो रहेछ? नेगेटिभ हुन्छ। यसको भ्यालु के रहेछ? यो भनेको माइनस 49 भयो। अब के छ यसमा हेर्नु, 7 0 जा 0 भयो। यसमा 3 + 3 भनेको चाहिँ अड छ, यो भनेको प्लस छ। यसमा अब इग्नोर गर्दा पनि सकिन्छ यसलाई। प्लस 1 भनेको छ, जसले प्लस 1ले जुनसुकैलाई मल्टिप्लिकेसन गर्दा पनि हुने त्यही हो। त्यो कारणले गर्दाखेरि 7 0 छ 0। अब 2 3 छ यसमा, माइनस 2 3 इन्टु माइनस 2 गर्दाखेरि के हुन्छ यसमा हेर्नुहोस् है, 3 इन्टु माइनस 2 गर्दाखेरि माइनस माइनस के हुन्छ? प्लस हुन्छ। 3 2 जा 6 भयो कि भएन? 6 भयो। अब यति बुझियो भने यो भनेको के रहेछ? यो भनेको a22, यो भनेको a23, यो भनेको a31, यो भनेको चाहिँ a32, यो भनेको चाहिँ a33। अब यहाँनिर चाहिँ सबभन्दा टाइम खाने भनेको यहाँनिर हो है। यहाँनिर टाइम बचाउन सकेपछि यो क्वेसन एकदम सजिलो छ। यहाँनिर हामीले के निकाल्यौँ भन्दाखेरि हामीलाई के चाहिएको छ यहाँ हेर्नुहोस् त एकचोटि, एडजासेन्ट भन्ने हामीलाई चाहिएको छ कि छैन? इक्वेसन आइमा हेर्नुहोस् फर्स्टमा, एक्स इक्वल्स टु 1 बाई यो भनेको determinant of A adjacent A भनेर भन्नुहोस्। हामीलाई एडजासेन्ट ए चाहिएको छ। त्यो भनेको के रहेछ भन्दाखेरि transpose of the cofactor matrix. अब कोफ्याक्टर म्याट्रिक्स निकाल्नु पऱ्यो पहिला त। कोफ्याक्टर म्याट्रिक्स निकाल्यौँ हामीले। कोफ्याक्टर म्याट्रिक्स के रहेछ? यसलाई हामीले लेट गरेको, यो भनेको कोफ्याक्टर म्याट्रिक्स लेट गऱ्यौँ। अब कोफ्याक्टर म्याट्रिक्स लेट गर्नको लागि अब हामीले सबैमा के निकाल्यौँ? कोफ्याक्टर निकाल्यौँ। हामीले सबैको कोफ्याक्टरको भ्यालु निकाल्यौँ। कोफ्याक्टरको भ्यालु निकालेपछि अब हामीले कोफ्याक्टर म्याट्रिक्स लेख्न सक्छौँ कि सक्दैनौँ? Therefore cofactor matrix के रहेछ यसमा? कोफ्याक्टर म्याट्रिक्सको भ्यालु लेखौँ। अब हेर्नुहोस् त, a11 भनेको माइनस 7 छ, a11 भनेको माइनस 7, a11 भनेको माइनस 7, अर्को भनेको माइनस 10 छ। अनि अर्को के छ यसमा? a13 भनेको के छ? यो भनेको 3 छ, यो भनेको 3 छ एउटा। अनि a21 भनेको यसमा a21 हो, यो भनेको a21 को भ्यालु के रहेछ यसमा हेरौँ। अब a21 को भ्यालु के रहेछ? 2 छ। a21 को भ्यालु 2 छ, 2 छ। a22 को भ्यालु के छ? a22 को भ्यालु 7 छ। a23 को भ्यालु के छ? यो भनेको माइनस 9 छ। अनि a31 को भ्यालु के रहेछ? यो भनेको माइनस 14 छ, माइनस 14 छ। अनि a32 को भ्यालु के रहेछ? माइनस 49 छ। अनि अर्को भनेको 6 छ। यो भनेको के रहेछ? यो भनेको कोफ्याक्टर म्याट्रिक्स हो कि होइन? यो भनेको चाहिँ कोफ्याक्टर म्याट्रिक्स हो। हामीलाई चाहिने भनेको त ट्रान्सपोज अफ यो भनेको कोफ्याक्टर म्याट्रिक्स चाहिएको हो कि होइन? ट्रान्सपोज म्याट्रिक्सको कोफ्याक्टर म्याट्रिक्स हामीलाई चाहिएको हो। त्यसैले अब एडिजे ए भनेको के हो? यो भनेको चाहिँ कोफ्याक्टर म्याट्रिक्स अफ ए हो कि होइन? यो भनेको ट्रान्सपोज ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स भनेको एडजासेन्ट हो। अब यसको ट्रान्सपोर्ट के हुँदो रहेछ, यसको ट्रान्सपोज के हुँदो रहेछ भन्दाखेरि ट्रान्सपोज गर्दाखेरि के हो, यो जुन रो छ नि रोलाई चाहिँ कोलुममा बनाइदिने, यो रोलाई चाहिँ ठ्याक्कै कोलुममा। हेर्नुहोस् त, यो जुन रो छ नि यो रोलाई चाहिँ अब हामीले के गर्छौँ, कोलुम बनाइदिन्छौँ। -7, यो भनेको -10 3। अब यसलाई के गर्छौँ, यसलाई पनि अब सिधै घुमाइदिन्छौँ 2 7 -9, यो भनेको ट्रान्सपोज है। अब यसलाई के गर्छौँ, यसलाई चाहिँ अब -14 -49 6 लेख्यौँ हामीले। यो भनेको ट्रान्सपोज, यो भनेको चाहिँ एडिजे एडजासेन्ट ए भन्ने भयो। अब यति बुझिसकेपछि अब हाम्रो आन्सर आइसक्यो। हेर्नुहोस् त, अब हामीले के भन्यौँ भन्दाखेरि हामीलाई चाहिने भनेको के हो, हामीलाई त एक्स इक्वल्स टु हामीले 1 by A adjacent A B निकालेका थियौँ हामीले। अब यसपछि एक्स भनेपछि अब यसमा हामीले एडजासेन्टको भ्यालु, यसमा हामीले यो डिटर्मिनेन्टको भ्यालु के निकालेका थियौँ, डिटर्मिनेन्टको भ्यालु -57 निकालेका थियौँ हामीले। अब यसलाई यस्तो लेख्यौँ। अब एडजासेन्ट भनेको के रहेछ, ए एडजासेन्ट भनेको के रहेछ, त्यसलाई -7 2 -14, यो भनेको -10, यो भनेको 7 -49, यो भनेको 3, यो भनेको -9, यो भनेको -6, यो भनेको 6। यति भयो। हामीले ट्रान्स यसमा निकाल्यौँ। बीको के थियो, अब एकचोटि बीको भ्यालु हेर्नको लागि बीमा के छ, बीको भ्यालु के छ, 18 33 र 12 छ कि छैन, 18 32 र 12, 18 32 र 12 के छ, 18 32 अनि 12, 18 32 अनि 12 के छ बीको भ्यालु, 18 32 अनि 12 छ कि छैन, छ। यो भनेको बीको भ्यालु हो। अब हेर्ने यसपछि चाहिँ अब हामीले आन्सर नि, अब यसलाई सल्भ गरिसकेपछि आन्सर आइसक्यो हामीलाई। एक्स भनेको के हो, एक्स भनेको त एक्स वाइ जेड हो। अब यसमा के छ, 1 बाई -57 भयो। अब यसलाई हामीले के गर्ने, -7 इन्टु 18 प्लस यसले रोले अब कोलुमलाई मल्टिप्लाई गर्ने हो कि 2 into 32, 2 into 32, 2 into 32 plus अनि के छ यसमा -14 इन्टु -14 इन्टु 12, 12 गर्ने। यसमा के रहेछ, त्यसपछि -10 into 18 plus 7 into 32, 7 into 32 अनि त्यसपछि प्लस -49 -49 इन्टु 12, यति भयो। अर्को के छ यसमा, 3 into 18, 18 plus -9 into -9 into 32 plus के छ अर्को 6 इन्टु 12 छ। अब यति पछि 1 बाई -57 जस्ताको त्यस्तै लेख्यौँ। यसको भ्यालु निकालौँ। अब यसको भ्यालु के आउँदो रहेछ, यसको भ्यालु चाहिँ 228 आउँछ, माइनस 228 भनेको 5, यो भनेको चाहिँ 5 इन्टु यो भनेको चाहिँ -285 आउँछ, यो भनेको चाहिँ -171 आउँछ। अब यसलाई सल्भ गर्दाखेरि कसरी गर्ने, यसको सल्भ गर्दाखेरि यो भनेको एक्स वाइ जेड हो कि होइन, हो। यो भनेको चाहिँ एक्स वाइ जेड हो भनेपछि यसमा के आउँदो रहेछ यसको भ्यालु, यो भनेको चाहिँ कति भयो, 4 आयो, 5 आयो, 3 आयो। भनेपछि के हुन्छ यसमा, एक्स भनेको के रहेछ, एक्स भनेको के रहेछ, 4 रहेछ, वाइ भनेको के रहेछ, 5, एक्स भनेको 4, देयरफोर एक्स भनेको 4, वाइ भनेको 5, जेड भनेको 3। यति नै हो हाम्रो आन्सर। अब एकचोटि सट्ट माथिबाट भनिदिन्छु म, एकचोटि हेर्ने। हामीले के गर्यौँ भन्दाखेरि पहिला यो दिएको इक्वेसनलाई हामीले म्याट्रिक्सको फर्ममा लग्यौँ। त्यसपछि हामीले चाहिँ अब यो इक्वेसन सबभन्दा यो याद गर्नुपर्ने इक्वेसन हो। हामीलाई चाहिँदो के रहेछ भन्दाखेरि हामीले एउटा डिटर्मिनेन्ट चाहिने, एउटा चाहिँ एडजसेन्ट चाहिने हो। डिटर्मिनेन्ट्स हामीले निकाल्यौँ, डाइरेक्ट पनि निकाल्न सक्छौँ क्यालकुलेटरबाट कसरी भनेर मैले भनिसकेको छु। डिटर्मिनेन्ट निकाल्यौँ हामीले फर्स्टमा। डिटर्मिनेन्ट निकालिसकेपछि अब हामीलाई त के चाहिएको छ, एडजसेन्ट, यो भनेको चाहिँ ट्रान्सपोज अफ कोफिसियन्ट, यसमा transpose of coefficient, transpose of cofactor matrix नि, ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स भनेको एडजसेन्ट ए हो। ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स भनेको के एडजसेन्ट ए हो। त्यो कारणले गर्दाखेरि हामीले के लेट गऱ्यौँ भन्दाखेरि यसलाई चाहिँ कोफ्याक्टर म्याट्रिक्स लेट गऱ्यौँ। यसलाई कोफ्याक्टर म्याट्रिक्स लेट गरिसकेपछि अब हामीले यसको भ्यालु पनि निकाल्यौँ, यसको भ्यालु पनि निकाल्यौँ, यसको भ्यालु पनि निकाल्यौँ, यो सबैको भ्यालु हामीले निकाल्यौँ कोफ्याक्टर गरेर। कोफ्याक्टर गरेर हामीले सबैको भ्यालु निकाल्यौँ। यहाँनिर सबभन्दा लामो टाइम लाग्यो, समय लाग्ने भनेको यहाँनिर हो, यहाँनिर समय लाग्छ। अब त्यसपछि चाहिँ के भयो, कोफ्याक्टर म्याट्रिक्स हामीले निकाल्यौँ, कोफ्याक्टर म्याट्रिक्स लेख्यौँ हामीले। कोफ्याक्टर म्याट्रिक्स निकालिसकेपछि हामीलाई त एडजासेन्ट ए चाहिने हो। एडजासेन्ट ए चाहिने हो भनेपछि हामीले त ट्रान्सपोज गर्नु पऱ्यो कि गर्नु परेन कोफ्याक्टर म्याट्रिक्सलाई? त्यो कारणले गर्दाखेरि कोफ्याक्टर म्याट्रिक्सलाई नै हामीले ट्रान्सपोज गऱ्यौँ। ट्रान्सपोज गरिसकेपछि अब यो भनेको एडजासेन्ट भयो। अब हामीले चाहिँ इक्वेसन आईमा हामीले इक्वेसन जुन इक्वेसन I थियो नि त्यो इक्वेसन आईमा चाहिँ एडजासेन्टको भ्यालु निकालेको डिटर्मिनेन्टको भ्यालु पनि राख्यौँ, निकालेको एडजासेन्ट ए को भ्यालु पनि राख्यौँ। राखिसकेपछि यसलाई अब हामीले सल्भ गर्दाखेरि अब यसमा के भयो, मल्टिप्लिकेसन गऱ्यौँ। फर्स्टमा मल्टिप्लिकेसन गर्दाखेरि के आयो, यसको 228 आयो, यसको -285 आयो, यसको चाहिँ 181 171 आयो। अब यसलाई चाहिँ डिभाइड गर्दाखेरि यसले के आयो, 453 आयो। अब हेर्नुहोस् त, यो भनेको एक्स भनेको के हो, एक्स भनेको यो भनेको यसमा यो एक्स भनेको के हो भन्दाखेरि एक्स वाइ जेड हो। अगाडि नै हामीले लेट गरिसकेको एक्स वाइ जेड भनेर लेट गरिसकेका थियौँ, एक्स वाइ जेड भनेर लेट गरिसकेका थियौँ भने एक्स भनेको 4, वाइ भनेको 5, जेड भनेको 3 निकाल्यौँ, त्यसलाई नै एन्सर लेख्यौँ यसलाई। ल अब चाहिँ लास्ट क्वेसन हेर्नुहोस् त, क्रामर्स रुल भन्ने। अब दुईवटा रुल्स त हामीले गरिसक्यौँ अगाडि चाहिँ, अब कन्सिस्टेन्सी छ कि छैन, त्यसपछि डिपेन्डेन्ट छ कि छैन भनेर त्यो पनि गरिसक्यौँ। लास्ट भनेको चाहिँ क्रामर्स रुल हो, एकदम सजिलो, सबैभन्दा अहिलेसम्म गरेका मेथडमध्ये सबभन्दा सजिलो रुल्स भनेको चाहिँ सबभन्दा सजिलो तरिका म्याट्रिक्स गर्ने तरिका चाहिँ क्रामर्स रुल हो। यसमा क्वेसनले के दिएको छ एकचोटि हामी इक्वेसनको फर्ममा लेखौँ यसलाई। क्रामर्स रुल गर्ने हो। अब solution 2x plus y equals to 4 छ। अब अर्को के छ, 3y minus z equals to 3 छ। अनि अर्को के छ, अर्को भनेको 2x plus यो भनेको 3z equals to 11 छ। अब हेर्नुहोस्, यसलाई चाहिँ इक्वेसन I मानौँ, यसलाई चाहिँ इक्वेसन II, यो भनेको चाहिँ इक्वेसन के भयो, III भयो। अब यसपछि के गर्ने भन्दाखेरि चाहिँ अब हामीले यति गरिसकेपछि अब हामीले के लेख्ने भन्दाखेरि हेर्नुहोस् त, यसमा चाहिँ एक्स कोफिसिएन्ट लेख्ने, यसमा चाहिँ why coefficient लेख्ने, यो साइडमा चाहिँ म जेड कोफिसिएन्ट लेख्ने। अब एक्स कोफिसिएन्टमा के छ हेर्नुहोस् त, यसमा 2 छ, छ एक्समा, यसमा 2 छ, यसमा एक्स कोफिसिएन्ट कतै छ, यसमा त 2 छ, यसमा कुनै कतै एक्स कोफिसिएन्ट छ, यो साइड यसमा एक्स छैन, त्यो कारणले यसमा 0 हो। अर्को के रहेछ, अर्को अब यसमा के छ, एक्स कोफिसिएन्ट 2 छ। अब यसमा हेर्नुहोस्, यसमा why coefficient के छ, why coefficient त यसमा 1 छ, यसमा why coefficient 1 छ। अनि यसमा why coefficient के रहेछ, यसमा why coefficient 3 छ। यसमा why coefficient छ कि छैन, यसमा त why coefficient छैन, त्यसको मतलब 0 लेख्यौँ। यसमा why coefficient छैन, त्यो भनेको 0। अब यसमा जेड कोफिसिएन्ट छ, इक्वेसन आईमा जेड कोफिसिएन्ट छैन, 0। अब इक्वेसन 2मा जेड कोफिसिएन्ट भनेको के हुन्छ, यसमा त -1 छ, -1 छ। अब यसमा जेड कोफिसिएन्ट कति रहेछ, 3 छ यसमा, यो लेख्यौँ। अब हामीले चाहिँ यसपछि के लेख्नुपर्छ, कन्सटेन्ट टर्मलाई चाहिँ हामीले यता लेख्ने हो। म चाहिँ कन्सटेन्ट टर्मलाई हामीले चाहिँ यता लेख्नुपर्छ। कन्सटेन्ट टर्मलाई के के छ कन्सटेन्ट टर्म, एउटा 4 छ, एउटा 3 छ, एउटा 11 छ। के के छ कन्सटेन्ट टर्म, एउटा 4, एउटा 3, एउटा 11, 11 11। अब हामीले चाहिँ अब यो भनेको क्रामर्स रुल हो। क्रामर्स रुललाई के पनि भनिन्छ, डिटर्मिनेन्ट फर्म पनि भनिन्छ, यसलाई डिटर्मिनेन्ट मेथड पनि भनिन्छ। फेरि इक्जाममा कन्फ्युज नहुनु होला। अब हामीले चाहिँ क्रामर्स रुललाई युज गरेर हामीले के के पत्ता लगाउनु पर्ने हो, एक्सको भ्यालु, वाइको भ्यालु, जेडको भ्यालु पत्ता लगाउनु पर्ने हो। अब एक्सको भ्यालु पत्ता लगाउनको लागि क्रामर्स रुलबाट हामीले कसरी पत्ता लगाउन सक्छौँ, सबभन्दा इजिएस्ट मेथड हो यो डेरिभेटिभको सबभन्दा। अब एक्सको भ्यालु पत्ता लगाउनको लागि x equals to dx by d हुन्छ। अनि वाइको भ्यालु पत्ता लगाउनको लागि dy by D हुन्छ, डी भनेको डिटर्मिनेन्ट, डिएक्स भनेको डिटर्मिनेन्ट अफ एक्स, डिवाई भनेको डिटर्मिनेन्ट अफ why, D भनेको चाहिँ डिटर्मिनेन्ट। अब जेडको भ्यालु पत्ता लगाउनको लागि determinant of Z by determinant यो गर्नु पर्यो। अब यसको चाहिँ म डिटर्मिनेन्टको भ्यालु चाहिँ फर्स्टमा चाहिँ म डिटर्मिनेन्टको भ्यालु चाहिँ यो साइडमा, अब यो साइडमा चाहिँ डिटर्मिनेन्टको भ्यालु पत्ता लगाउँ। यसमा फर्स्टमा डिटर्मिनेन्टको भ्यालु पत्ता लगायौँ हामी। इक्वल्स टु कसरी पत्ता लगाउने भन्दाखेरि डिटर्मिनेन्टको एक्स why जेडको हामीले जुन यो कोफिसिएन्ट लेखेका छौँ नि, त्यो कोफिसिएन्टलाई नै यसमा डिटर्मिनेन्ट यो डिटर्मिनेन्ट भनेको चाहिँ यो कोफिसिएन्ट एक्स why जेडको कोफिसिएन्टलाई लेखौँ। 2 छ, 0 छ, 2 छ, 0 छ, 3 छ, 1 छ, 0 छ, -1 छ, 3 छ। अब यसको डिटर्मिनेन्ट निकाल्ने तरिका त सजिलो छ। कसरी भन्दाखेरि फर्स्टमा यसमा चाहिँ पोजिटिभ हुन्छ, यो भनेको नेगेटिभ, प्लस माइनस प्लस भन्ने हुन्छ। यसमा प्लस 2 गर्ने, अनि के छ यसमा यो प्लस 2 को यो भनेको डाउनतिरकोलाई पनि नहेर्ने कुनै नम्बर, यो 2 को चाहिँ साइडतिरकोलाई पनि नम्बर कुनै पनि नहेर्ने। बाँकी रहेको नम्बर के छ, एउटा 3 छ, एउटा 1 छ, एउटा 0 छ, एउटा 1, एउटा अर्को 3 छ। यसमा यसलाई पनि नहेर्ने, यसको साइडकोलाई पनि नहेर्ने। बच्यो के 3, के बच्यो त्यसलाई लेख्ने। अब 3 छ, एउटा -1 छ, एउटा 0 छ, एउटा 3 छ। अब कसको पालो आयो, अब -1 को पालो आयो। माइनस लेख्ने, 1 लेख्ने। माइनस किन लेख्यौँ, यसमा माइनस प्लस माइनस प्लस यो रुल युज गर्नुपर्छ। त्यसपछि के छ हेर्नुहोस्, यसपछि अब यो 1 को पनि डाउनतिरको डाउन साइड छ नि जुन 3 र 0 भनेको 1 को तल के छ, 3 र 0 छ, यो नम्बरलाई नहेर्ने। 1 को साइड साइडमा के छ, एउटा लेफ्ट साइडमा 2 छ, राइट साइडमा 0 छ, त्यसलाई पनि नहेर्ने। बाँकी के रह्यो, एउटा 0 रह्यो, एउटा 0 रह्यो, एउटा 1 रह्यो, एउटा 2 रह्यो, एउटा 3 रह्यो, 0 रह्यो, 1 रह्यो, 2 रह्यो, 3 रह्यो। अब हेर्नुहोस् त त्यसपछि के छ, त्यसपछि प्लस छ, प्लस गऱ्यौँ हामीले। अब के छ, प्लस पछि 0 छ। अब 0लाई यो जुनसुकै नम्बरलाई मल्टिप्लिकेसन गर्दा पनि 0ले 0 नै हुने हो, त्यो कारणले गर्दाखेरि यो लेख्नुपर्ने आवश्यकता छैन। यो 0को ठाउँमा अरू नम्बर भएको भए चाहिँ लेख्नु पर्थ्यो। 0 छ, 0ले त अब जुनसुकै नम्बरलाई पनि मल्टिप्लिकेसन गर्दाखेरि 0 नै आउने हो, त्यो कारणले। अब यति गरिसकेपछि सरी यहाँनिर चाहिँ माइनस हुँदो रहेछ, नेगेटिभ हुन्छ यहाँनिर, यसमा नेगेटिभ छ, त्यो कारणले गर्दाखेरि माइनस भयो। अब के हुँदो रहेछ भन्दाखेरि 2 जस्ताको त्यस्तै लेख्यौँ, 3 अब क्रस मल्टिप्लिकेसन गर्ने कि डिटर्मिनेन्ट पत्ता लगाउनको लागि 3 3 जा 9 भयो। अब माइनस हुन्छ यसपछि, माइनस 0 इन्टु -1 गर्दाखेरि 0 नै हुन्छ, यसमा माइनस लेख्यौँ, 1 लेख्यौँ। अब के हुन्छ यसमा हेर्नुहोस् त, 1 3 जा 0, यसमा के छ 0 इन्टु 3 गर्दाखेरि 0 हुन्छ, अनि 2 इन्टु -1 गर्दाखेरि -2 भयो, -2 भयो। 2 इन्टु 1 त माइनस गर्दा 2 1 जा यो भनेको -2 भयो कि भएन, भयो। यहाँनिर के हुन्छ यो 2 9 जा के भयो, 2 9 जा 18 भयो, माइनस त्यसपछि के भयो, यसमा माइनस माइनस प्लस भयो, प्लस 2 भयो, इक्वल्स टु के आयो, यो भनेको 16 आयो। डिटर्मिनेन्ट के आयो, डिटर्मिनेन्ट भनेको त हाम्रो 16 आयो, डिटर्मिनेन्ट के आयो 16 आयो। हामीले क्यालकुलेटर युज गरेर डाइरेक्ट पनि गर्न सक्छौँ यसको भ्यालु ठिक छ कि छैन भनेर पत्ता लगाउनको लागि। अब पहिला मोडमा जाने, त्यसपछि चाहिँ हामीले 6 नम्बरमा चाहिँ म्याट्रिक्स भन्ने देख्छौँ हामीले, म्याट्रिक्समा जाने 6 नम्बरमा। अब यहाँ म्याट्रिक्स ए पनि युज गर्न सक्नुहुन्छ, जुनसुकै म्याट्रिक्स एउटा चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। मैले चाहिँ 1 नम्बरको युज गर्छु म्याट्रिक्स ए। त्यसपछि अब यहाँ 3 इन्टु 3 म्याट्रिक्स हो कि होइन, यो भनेको चाहिँ 3 इन्टु 3 म्याट्रिक्स हो, यो भनेको 3 इन्टु 3 म्याट्रिक्स हो, त्यो कारणले गर्दाखेरि 1 नम्बरलाई युज गरेँ। त्यसपछि दिएको भ्यालु सबैलाई राखेँ मैले, के के दिएको छ त्यो सबैलाई राखेँ। त्यसपछि के गरेँ, सिफ्ट अनि एसी दबाइसकेपछि मैले सिफ्ट 4 दबाउँदाखेरि के आउँछ, त्यसपछि 7 नम्बरमा चाहिँ डिटर्मिनेन्ट भनेर देखाउँछ अप्सन, त्यो डिटर्मिनेन्टमा थिच्ने, त्यसपछि चाहिँ अझै फेरि सिफ्ट 4लाई फेरि सेम रिपिट गर्ने। त्यसपछि चाहिँ हामीले कुन म्याट्रिक्स युज गरेका थियौँ, म्याट्रिक्स ए गरेका थियौँ कि बी गरेका थियौँ कि सी गरेका थियौँ। मैले चाहिँ म्याट्रिक्स ए युज गरेको थिएँ, त्यसैले म्याट्रिक्स एमा चाहिँ मैले थिचेँ। त्यसपछि के आउँदो रहेछ, 16 आउँदो रहेछ। हाम्रो डिटर्मिनेन्ट निकालेको के छ, ठिक छ। अब हामीले यसपछि के गर्ने, अब हेर्नुहोस् त, अब हामीलाई त निकाल्नुपर्ने डिटर्मिनेन्ट अफ एक्स निकाल्नुपर्ने छ, डिटर्मिनेन्ट अफ why निकाल्नुपर्ने छ, डिटर्मिनेन्ट अफ जेड निकाल्नुपर्ने छ। अब म चाहिँ डिटर्मिनेन्ट अफ एक्स निकाल्छु। अब again determinant of x Equals to determinant of x निकाल्नुको लागि के गर्ने भन्दाखेरि यो जुन एक्स कोफिसिएन्ट छ नि, एकदम ध्यान दिने यहाँनिर, जुन एक्स कोफिसिएन्ट छ नि, यो एक्स कोफिसिएन्टमा चाहिँ यो कन्सटेन्ट टर्म लगेर राखिदिने हो कि कन्सटेन्ट भ्यालु चाहिँ एक्समा राखिदिने। कन्सटेन्ट टर्ममा हेर्नुहोस्, म यहाँ लेख्छु त्यसपछि बुझ्नु होला। 4 छ, 3 छ, अर्को 11 छ, कन्सटेन्ट। यो भनेको मैले एक्स कोफिसिएन्टमा राखिदिएँ। एक्स कोफिसिएन्टमा कन्सटेन्ट नम्बर राख्ने कति बेला राख्ने, जब हामीले चाहिँ डिटर्मिनेन्ट अफ एक्स निकाल्दाखेरि, अरू चाहिँ जस्ताको त्यस्तै। के छ अरू? 1 छ, 3 छ, 0 छ, अनि अर्को 0 छ, अर्को -1 छ, यो भनेको 3 हुन्छ यसमा। यसको के हुँदो रहेछ यसमा? यो भनेको चाहिँ प्लस 4, 4को डाउनवार्डतिरको पनि नहेर्ने, त्यस साइडको पनि नहेर्ने। के के बच्दो रहेछ? एउटा 3 हुन्छ, एउटा -1 0 3 भन्ने हुन्छ यसमा। के के बच्यो? एउटा 3 बच्यो, एउटा 3 बच्यो, एउटा -1 बच्यो, एउटा 0 बच्यो, अर्को 3 बच्यो। अब यसमा के हुन्छ? नेगेटिभ हुन्छ। यो भनेको प्लस माइनस प्लस रुल use गर्ने। के हुन्छ यसमा? प्लस 1 1 गर्दाखेरि अब 1को ठ्याक्कै तलको पनि नहेर्ने, 1को साइड साइडको पनि नम्बरलाई नहेर्ने। के के बच्छ? 3 बच्छ, 11 बच्छ, -1 बच्छ, 3 बच्छ। यसमा 3 बच्छ, -1 बच्छ, अनि 11 बच्छ, अनि अर्को चाहिँ 3 बच्छ। अब यसमा त 0 छ। यदि हामीले चाहिँ यहाँ चाहिँ माइनस गर्ने भने, अब यदि चाहिँ हामीले यसमा प्लस गरेर जेरोले जुनसुकै नम्बरलाई पनि मल्टिप्लिकेसन गर्दाखेरि त 0 नै हुने हो, त्यो कारणले गर्दाखेरि 0 लेखिराख्नुपर्ने जरुरी छैन। अब हेर्नुहोस् यसको डिटर्मिनेन्ट के आउँदो रहेछ, डाइरेक्ट एकचोटि क्यालकुलेटरमा निकाल्छु। 16 डिटर्मिनेन्ट आउँछ। अब हामीलाई के को निकाल्नु पर्नेछ? डिवाईको डिटर्मिनेन्ट निकाल्नु छ। डिवाईको डिटर्मिनेन्ट निकाल्नको लागि अरू सबलाई जस्ताको त्यस्तै राख्ने। यो जुन वाइ छ नि, वाइको ठाउँमा चाहिँ कन्सटेन्ट टर्मलाई लिएर राखिदिने। अरू के छ? 2 छ, 0 छ, 2 छ, जस्ताको त्यस्तै राखे। अब यो वाइ छ नि, जुन यो वाइ कोफिसिएन्ट, वाइ कोफिसिएन्टमा चाहिँ कन्सटेन्ट लगेर राखिदिने। कन्सटेन्ट के रहेछ? 4 3 11। अनि त्यसपछि यो जेडको चाहिँ जस्ताको त्यस्तै राख्यौँ। डिएक्स भनेको त 16 हो, यहाँ लेखेँ। अब यसको coefficient equals to plus 2 3 -1 11 3, यो भनेको चाहिँ plus minus plus rule use गर्ने। -4 के हुँदो रहेछ यसमा? अब यसको ठ्याक्कै डाउनतिरको पनि नलेख्ने, साइड साइडकोलाई पनि नलेख्ने। के बच्यो? 0 बच्यो, -1 बच्यो, 2 बच्यो, 3 बच्यो। अब यसको कोफिसिएन्ट कति आउँदो रहेछ? यसको डिटर्मिनेन्ट चाहिँ 2 4 0 3 1, यसको चाहिँ 32 डिटर्मिनेन्ट आयो। अब हामीलाई के को डिटर्मिनेन्ट पत्ता लगाउनु पर्नेछ? डिजेडको छ कि छैन, डिटर्मिनेन्ट अफ जेडको पत्ता लगाउनु पर्नेछ। जेडमा के गर्ने भन्दाखेरि जेडमा चाहिँ अब हामीले यो जेडमा चाहिँ कन्सटेन्ट भ्यालु राखिदिने, अरू चाहिँ जस्ताको त्यस्तै लेखिदिने। अब एक्स कोफिसिएन्ट चाहिँ जस्ताको त्यस्तै लेख्ने। एक्स कोफिसिएन्टमा के छ? 2 0 2 छ। वाइ कोफिसिएन्टमा के छ? वाइ कोफिसिएन्टमा 1 3 0, 1 3 0 छ। अब जेड कोफिसिएन्टमा यो भनेको डिटर्मिनेन्ट अफ जेड पत्ता लगाउनुको लागि जेड कोफिसिएन्टमा के राख्ने रहेछ? जेड कोफिसिएन्टमा यो पनि कन्सटेन्ट टर्म राखिदिने। कन्सटेन्ट टर्म के के छ? एउटा 4 छ, एउटा 3 छ, एउटा 11 छ। अब यसको यो कोफिसिएन्ट चाहिँ म डाइरेक्ट निकालेर राखिदिन्छु, कति रहेछ भन्दाखेरि यसको चाहिँ 48 आयो। अब यति भइसकेपछि अब हामीले यसमा राखौँ। हामीले डिएक्सको डिटर्मिनेन्ट के निकालेका थियौँ? डिएक्सको डिटर्मिनेन्ट 16 निकालेका थियौँ। अब डी भनेको डिटर्मिनेन्ट मात्रै हामीले के निकालेका थियौँ? 16 बाई 16 इक्वल्स टु के रहेछ? 1 भयो यसमा। अब डिवाईको डिटर्मिनेन्ट हामीले के निकाल्यौँ? 32।
32 बाई यो भनेको डिटर्मिनेन्ट भनेको त 16 हो, इक्वल्स टु 2 आयो कि आएन? आयो। अनि डिजेडको हामीले के निकालेको थियौँ? 48, 48। अनि डिटर्मिनेन्ट भनेको के रहेछ यसमा? यो भनेको चाहिँ 16 छ, इक्वल्स टु 3 भयो। Therefore x equals to 1, y equals to 2, z equals to 3। यसरी हामीले आन्सर निकाल्यौँ। अब हेर्नुहोस्, फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि यो डिटर्मिनेन्ट पत्ता लगायौँ। यहाँ क्रामर्स रुलमा के रहेछ, यिनको एक्सको भ्यालु पत्ता लगाउँदाखेरि यो चाहिँ याद गर्नुपर्छ। त्यसपछि चाहिँ यो डिटर्मिनेन्ट निकाल्ने तरिका चाहिँ अगाडि पनि गरिसक्यो। डिटर्मिनेन्टमा निकाल्ने, डिटर्मिनेन्ट निकाल्ने, डिटर्मिनेन्ट निकाल्ने, सबैको डिटर्मिनेन्ट निकाल्ने। अनि सबभन्दा जान्नुपर्ने कुरा भनेको चाहिँ यो हो, यहाँनिर एकदम इम्पोर्टेन्ट, यो नबिर्सिनु होला। त्यसपछि सबै गर्न सक्नुहुन्छ। डिटर्मिनेन्ट निकाल्न आउँछ, x equals to dx by d भन्ने हुन्छ, y equals to dy by d, z equals to dz by d भन्ने हुन्छ। यसमा यति जान्नुभयो भने मजाले सक्नुहुन्छ। म्याट्रिक्सको चाहिँ यति नै हो कन्सेप्ट भनेको, सबै क्वेसनहरू लगभग सबै मेथडबाट हामीले सल्भ गरिसक्यौँ। यति नै हो म्याट्रिक्सबाट क्वेसनहरू आउने। हामीले चाहिँ यसमा यो च्याप्टरलाई चाहिँ इग्नोर नगरौँ। यो च्याप्टर भनेको चाहिँ मार्क्स इन्क्रिज गर्ने च्याप्टर भनेको यही हो। जो जो फेल हुनुहुन्छ नि, एकदम मार्क्स ल्याउन धौधौ भइरहेको छ भनेपछि यो च्याप्टरलाई चाहिँ एकदम ध्यान दिएर बुझ्नु होला। यसबाट चाहिँ 3 देखि 5 मार्क्ससम्मको आउँछ, जहाँसम्म मिनिमम 3 हो, म्याक्सिमम भनेको चाहिँ 5 हो, त्योभन्दा धेरै त आउँदैन। तर यो च्याप्टरले गर्दाखेरि तपाईँको मार्क्समा चाहिँ एकदम राम्रो इम्प्रुभ गर्नेछ। त्यसैले आजलाई यति नै गरौँ। अब नेक्स्ट च्याप्टरमा चाहिँ म अल्जेब्राको अर्को नेक्स्ट च्याप्टर लिएर आउँछु। कुन च्याप्टर ल्याउने तपाईँहरू भन्नुहोला, म त्यही अनुसार ल्याउँछु, नभए एउटा च्याप्टर चाहिँ म ल्याउनेछु। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।